नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, हामी आजको सन्दर्भमा हरेक दिन फरक विषयवस्तुका साथ उपस्थित हुने गरेका छौँ र आज हामी खास गरी समृद्ध नेपाल निर्माण र समृद्धिभित्र विकासका विविध आयामहरू, खास गरी नेपालमा रेलदेखि तेलसम्मका विषयवस्तु उठेका छन् र यति बेला वाम गठबन्धनको सरकार गठन भएको छ। 3/4 मतसहितको सरकार केपी ओली नेतृत्वमा बनेको छ, एमाले अध्यक्ष केपी ओली नेतृत्वमा। र यो सरकारले नेपालमा समृद्ध नेपाल निर्माणका लागि विभिन्न किसिमका विकासे योजनाहरू ल्याउने घोषणा गरिरहेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्षभित्र नेपालमा रेल गुडाउने सपना आम जनताका बीचमा बाँड्नु भएको छ। यो बीचमा लामो राजनीतिक सङ्क्रमण अन्त्य भएको छ। दलहरूका बीचमा देखिएको विभिन्न खाले वैमनस्यता र राजनीतिक आन्दोलनलाई समाप्त गर्दै संविधान जारी भयो र संविधान जारी भइसके पश्चात 3 तहको निर्वाचन सम्पन्न भयो र त्यो 3 तहको निर्वाचन सम्पन्न भइसकेपछि अब मुलुकमा स्थिर सरकार गठन भएको छ। या भनौँ वाम गठबन्धनले भने जसरी 5 वर्षका लागि यो सरकार गठन भएको छ र यो सरकारले 5 वर्षभित्र जनताका असीमित चाहनाहरू पुरा गर्नुपर्नेछ र ती असीमित चाहनाहरू मध्ये विकासका धेरै चाहनाहरू रहेका छन्, समृद्धिका धेरै चाहनाहरू रहेका छन् र समाज परिवर्तनका धेरै चाहनाहरू आम जनताको रहेका छन् र रोजगारी सिर्जना गराउनु पर्ने दायित्व र चुनौती यो सरकारसँग छ र यो सरकारले बेरोजगार युवाहरूलाई योग्यता, हैसियत र क्षमता अनुसार विभिन्न खाले ऋणहरू समेत उपलब्ध गराउने र युवा स्वरोजगारका गतिविधिहरूलाई अगाडि बढाउने बताइरहेको छ भने मुलुक विकासका लागि आवश्यक पर्ने राष्ट्रिय गौरवका आयोजनाहरू खास गरी सडक र रेलका पूर्वाधारहरूको विकास गर्ने र त्यो सँगसँगै जलविद्युत, पर्यटन र ऊर्जा क्षेत्र, जडीबुटीका क्षेत्रमा ठूलो लगानी बढाउने सरकारको योजना रहेको भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक भन्दै आउनु भएको छ। र मुलुक विकासका लागि अब प्रारम्भ भएको छ, मुलुक विकासको अध्याय अबबाट सुरु भएको छ भनेर प्रधानमन्त्री ओलीले पटक पटक भनिरहेका बेला नेपालमा रेलको सम्भावना 2 वर्षभित्र नेपालमा प्रधानमन्त्रीले भने जसै गरी चुच्चे रेल गुड्ने सम्भावना कतिको रहेको छ त? र रेल सँगसँगै नेपालले हिन्द र प्रशान्त महासागर लगायतका विश्वका ठुला ठुला महासागरहरूमा नेपाली झन्डासहितको पानी जहाज गुडाउने र त्यो पानी जहाजमा विश्वका लाखौं यात्रुहरूलाई सवार गराउने योजना कतिको सम्भव रहेको छ त? यो विषयमा केन्द्रित रहेर आजको सन्दर्भमा हामी छलफल गर्दैछौँ। खास गरी पछिल्लो समय केपी शर्मा ओलीका अभिव्यक्तिहरू केही आश लाग्दा छन् भने आम जनताहरूले उनको भनाइलाई पत्याइरहेको अवस्था छैन, किनभने रेल 2 वर्षभित्र कुदाउने जुन सपना बाँड्नु भएको छ प्रधानमन्त्री ओलीले, त्यसका लागि आवश्यक पर्ने पूर्वाधारहरूको विकास र आवश्यक ऐन कानुनको निर्माण समेत सुरु गरिएको छैन भने रेल विभाग जुन यातायात व्यवस्था मन्त्रालय अन्तर्गत रहेको छ, रेल विभागलाई कुनै पनि काम गर्नका लागि सोही अनुसारको योजना र निर्देशन समेत दिइएको छैन। फगत प्रधानमन्त्री ओलीले सार्वजनिक समारोहहरूमा भाषण मात्रै गर्दै हिँडिरहनु भएको अवस्थामा 2 वर्षभित्र नेपालमा रेल र नेपालको आफ्नै पानी जहाज र त्यसै गरी नेपालको पेट्रोलियम पदार्थहरू, जमिन मुनि रहेका पेट्रोलियम पदार्थ, फलाम खानी लगायतका विभिन्न खानीहरू र युरेनियमको समेत उत्खनन, प्रशोधन र बिक्री वितरणको काम कसरी हुने हो त्यो हेर्न बाँकी छ। प्रधानमन्त्री केपी शर्मा ओली यही चैत्र 3 गते फागुन 3 गते प्रधानमन्त्रीमा दोस्रो कार्यकालका लागि चयन हुनुभएको थियो र उहाँले सोही दिन पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभयो र उहाँको मन्त्री परिषदले लगभग पूर्णता पाइसकेको अवस्था छ। अब दुईवटा मन्त्रालय मात्रै मन्त्रीविहीन रहेको अवस्था छ र सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो 5 वर्ष टिमका लागि आवश्यक काम गर्न सक्ने व्यक्तिहरू छानेर मन्त्री बनाइसक्नु भएको अवस्था छ वाम गठबन्धनका नेताहरूलाई। र अब मात्रै बाँकी छ विकासका योजनाहरू ल्याउने र जनताको बीचमा ती योजनाहरू कार्यान्वयन गर्ने। त्यो योजनाहरू कसरी कार्यान्वयन आरम्भ गर्लान् प्रधानमन्त्री ओलीले, यो प्रतीक्षाको विषय बनेको छ। अघिल्लो पटक प्रधानमन्त्रीबाट राजीनामा दिँदै गर्दा केपी शर्मा ओलीले विभिन्न योजनाहरू आफूले तय गरेको र ती योजनाहरू कार्यान्वयन गर्न नदिई आफूलाई सत्ताबाट जबरजस्ती निकालिएको भन्ने आरोप संसदमा लगाउनु भएको थियो र विभिन्न योजनाहरू सुनाउनु भएको थियो। ती योजनाहरू कार्यान्वयन गर्ने चरणमा अहिले प्रधानमन्त्री ओली हुनुहुन्छ, कार्यान्वयन गर्ने स्थानमा प्रधानमन्त्री ओली हुनुहुन्छ। प्रधानमन्त्री ओलीका चुनौतीहरू के के रहेका छन्? अघिल्लो कार्यकालमा प्रधानमन्त्री हुँदा के के योजनामा काम गर्न चाहन्थे प्रधानमन्त्री ओली, के के योजनामा काम गर्न पाएनन् र अब उनलाई के के काम गर्ने अवसर रहेको छ त, यो विषयमा तयार पारिएको एउटा सामग्री प्रस्तुत गर्छौँ। त्यस पछाडि थप सन्दर्भ लिएर उपस्थित हुनेछौँ।
नेपाल सरकारले आफै बनाउने गरी बजेट छुट्याएको काठमाडौँ निजगढ फास्ट ट्र्याकको भविष्य के हुन्छ? मैले यहाँहरूलाई नेपाली जनता सबैले सुन्ने गरी यो प्रश्न राखेको छु, सुन्ने गरी जवाफ चाहिन्छ। हामीले प्रस्ताव गरेको केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेल सेवा के गर्नुहुन्छ?
विक्रम सम्वत 2073 साल साउन 30 गते आफूमाथि परेको अविश्वास प्रस्तावका कारण प्रधानमन्त्रीबाट राजीनामा दिँदै गर्दा संसदमा केपी शर्मा ओलीले गरेका प्रश्न हुन् यी। ओलीपछि प्रधानमन्त्री बनेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाको मन्त्री परिषदले काठमाडौँ तराई जोड्ने फास्ट ट्र्याक आफै बनाउने निर्णय गरेको छ। निर्णयपछि सेनाले टेन्डर प्रक्रिया अघि बढाइसकेको अवस्था छ। बुढी गण्डकी जलविद्युत आयोजना आफै बनाउने निर्णयसहित चिनिया कम्पनी सीजीजीसी सँगको सम्झौता रद्द गरिएको छ। आफै बनाउने भनिएको तराईको हुलाकी राजमार्गको काम पनि जारी नै छ।
आफै बनाउने गरी कार्यक्रम अगाडि सारिएको वर्षौंदेखि अलपत्र तराईको हुलाकी राजमार्ग 19 वर्ष हो अलपत्र छ। त्यसलाई फेरि पुरानै नियतिमा फर्काउनुहुन्छ कि अगाडि बढाउनुहुन्छ? 2 वर्षमा ऊर्जा र कृषिमा आधारभूत रूपमा आत्मनिर्भरता सम्भव तुल्याउने हाम्रा योजनाहरूलाई के गर्नुहुन्छ? यस वर्ष मात्रै तराईमा 20,000 विपन्नहरूलाई जनता आवास कार्यक्रम अन्तर्गत घर आवास निर्माण गरेर सुम्पिने कार्यक्रम छ। त्यो कार्यक्रम के हुन्छ?
यद्यपि संविधान कार्यान्वयनका लागि तीन तहको निर्वाचन प्रमुख मुद्दा बनेका कारण ओलीले त्यतिबेला उठाएका विकास निर्माण सम्बन्धी अधिकांश प्रश्न ओलीतिरै फर्किएका छन्, किनकि ओली आज प्रश्न सोध्ने ठाउँमा नभएर जवाफ दिने ठाउँमा आसीन हुनुहुन्छ। प्रधानमन्त्री ओलीका लागि राजनीतिक व्यवस्थापन अर्को चुनौती हो। एउटै घोषणापत्रमा चुनाव लडेको र नयाँ प्रधानमन्त्री हुँदा समर्थन समेत गरेको माओवादी सरकारमा सहभागी हुन शर्त राखिरहेको छ। त्यसैले ओलीका लागि माओवादीसँगको सहकार्य शक्ति र कमजोरी दुवै रहने विश्लेषण भइरहेको छ। पार्टी एकता र पार्टीभित्रका गुट व्यवस्थापन ओलीका सहायक चुनौती हुन्, तर चुनावी घोषणा कार्यान्वयन, विपक्षीको भूमिका, मधेस मुद्दा र भारत र चीनसँगको सम्बन्ध सन्तुलित राख्नु प्रधानमन्त्री ओलीका लागि मुख्य चुनौतीको रूपमा हेरिएको छ। त्यस्तै संघीयता कार्यान्वयनपछि मुलुकले ठूलो आर्थिक।
यसरी प्रधानमन्त्री केपी शर्मा ओली अघिल्लो पटक प्रधानमन्त्री हुँदा आफ्नो योजनाहरू कार्यान्वयन गराउनको लागि विभिन्न योजना ल्याउनु भएको थियो र ती योजनाहरू कार्यान्वयन हुन सकेका थिएनन्। अहिले वाम गठबन्धनको 3/4 सहितको सरकार गठन भएको छ र यो सरकार नेपालको राजनीतिक इतिहासमा सबैभन्दा बलिया सरकारहरू मध्येको एक हो र यो सरकारले अब जनताले चाहे अनुसारको विकास गर्न सक्छ, जनताले चाहे अनुसारको काम गर्न सक्छ र यो सरकारले मुलुकलाई दीर्घकालीन रूपमा प्रभाव पार्ने विभिन्न किसिमका कामहरू समेत गर्न सक्छ, किनभने यो सरकारसँग 2/3 भन्दा बढी मत छ, अर्थात् 3/4 मत यो सरकारसँग छ। र वाम गठबन्धनले निर्वाचनका बेला घोषणापत्र मार्फत विकासका विभिन्न योजनाहरू जनताको बीचमा प्रस्तुत गरिसकेको छ र ती विकासका योजनाहरू कार्यान्वयन गर्नको लागि अहिले वाम गठबन्धनको सरकार छ। वाम गठबन्धनको सरकारले सबैभन्दा बढी रेल, तेल र ऊर्जाको क्षेत्रमा महत्त्वपूर्ण लगानी गर्ने र स्वास्थ्य क्षेत्रमा समेत महत्त्वपूर्ण काम गर्ने घोषणापत्रमा गरेको छ। र अहिले नेपालमा रेलको चर्चा हुन थालेको छ। अघिल्लो पटक प्रधानमन्त्री बन्दा केपी शर्मा ओलीले 2 वर्षभित्र काठमाडौँ, चीनको केरुङदेखि काठमाडौँ, काठमाडौँदेखि पोखरा र पोखरादेखि लुम्बिनीसम्मको रेलमार्ग निर्माण गर्ने, पूर्व पश्चिम रेलमार्ग सम्पन्न गर्ने र हुलाकी राजमार्गमा समानान्तर विद्युतीय रेलमार्ग निर्माण गर्ने घोषणा गर्नुभएको थियो। तर ती योजनाहरू अहिलेसम्म अल्पत्र अवस्थामा छन् र ती कुनै पनि योजना रेल विभागमा पुगेका छैनन् र रेल विभागले सो अनुसारको तयारी गरेको छैन। यद्यपि रेल विभागले आफ्नो 20 वर्षीय रणनीतिक योजनामा विभिन्न रेलमार्गहरू निर्माणको योजना भने समावेश गरेको अवस्था छ। वाम गठबन्धनको सरकारले रेलमार्ग निर्माणलाई पहिलो प्राथमिकतामा राखेको र नेपालमा रेलमार्गको विकास हुन नसक्दा आम जनता रेलमार्गको विकास भइदिए हुन्थ्यो भन्ने अपेक्षामा छन् र नेपालका जनताले उपभोग गर्न नपाएका, स्वदेशभित्र उपभोग गर्न नपाएको रेल सेवा अब चाँडै नै उपभोग गर्न पाउने प्रधानमन्त्रीको उद्घोषले केही हदसम्म नेपाली जनता आशावादी देखिएका छन्। यद्यपि रेल निर्माणका लागि खर्बौं रकम आवश्यक पर्ने र त्यो रकमको स्रोत जुटाउनको लागि सरकारलाई हम्मे हम्मे पर्ने अवस्था आउन सक्छ र त्यसकारण आम जनताले यो पत्याउन सक्ने अवस्था भने देखिएको छैन, विश्वस्त हुने अवस्था देखिएको छैन। खास गरी नेपालमा रेलमार्ग निर्माणका लागि भौगोलिक रूपमा निकै ठुलो चुनौती रहेको छ। हिमाल, पहाड र तराई तीन तहको संरचना भएको मुलुकमा यसले रेलमार्ग निर्माणका लागि विभिन्न चुनौतीहरू दिनेछन् भने बजेट व्यवस्थापन सबैभन्दा ठुलो चुनौतीको रूपमा देखा पर्दैछ र खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीलाई उत्तरी छिमेकी चीन र दक्षिणी छिमेकी भारत दुवैतर्फबाट रेलमार्ग निर्माण गरिदिने विभिन्न प्रस्तावहरू पटक पटक आइरहेको अवस्था छ भने प्रधानमन्त्री शेरबहादुर देउवाको कार्यकालको अन्तिम अन्तिमतिर चिनिया रेल विभागका व्यक्तिहरू, उच्च अधिकारीहरू नेपाल आएर रेल निर्माण सम्भव रहेको र नेपालले अब कसरी रेल निर्माण गर्ने हो, चीनले कस्तो सहयोग गर्नुपर्ने हो त्यसको प्रस्ताव ल्याउन भनेर गइसकेको अवस्था छ भने नेपालको तर्फबाट चिनिया सरकारलाई कुनै पनि जवाफ दिइएको अवस्था छैन। यता भारतीय सरकारले पूर्व पश्चिम रेलमार्गको सम्भाव्यता अध्ययन र त्यसको विस्तृत परियोजना समेत तयार पारिदिइसकेको अवस्था छ र त्यसलाई अब कसरी अगाडि बढाउने भन्ने जिम्मा पनि वर्तमान सरकारको काँधमा आइपुगेको छ। यसरी नेपालमा रेलको चर्चा लामो समयदेखि हुने गरेको छ र रेल सम्भव कति छ र कति असम्भव छ नेपालमा, यो विषयमा तयार पारिएको एउटा सामग्री प्रस्तुत गर्छौँ। त्यस पछाडि थप सन्दर्भ लिएर उपस्थित हुनेछौँ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पहिलो पटक प्रधानमन्त्री भएका बेला भारतीय नाकाबन्दीको मार झेल्नु परेपछि नेपाललाई चीनसँग रेलमार्गले जोड्ने उद्घोष गर्नुभयो। सडकमा पेट्रोलियम पदार्थका सवारी साधन नै नगुडेका बेला ओलीको बोलीलाई हावादारी भाषणका रूपमा उडाइयो। 2 वर्ष पहिले रेलमार्गको सपना बाँडेका ओली अहिले 3/4 मतसहित मुलुकको प्रमुख कार्यकारीको भूमिकामा हुनुहुन्छ। ओलीले प्रधानमन्त्री नियुक्त हुनु पहिले नै चुनावमा जाँदा नै जनता सामु रेलमार्ग बनाउने प्रतिबद्धता जनाउनु भएको थियो। तर रेलमार्ग बनाउन भने त्यति सहज छैन। सरकारले 945 किलोमिटर लामो मेची महाकाली रेलमार्गलाई राष्ट्रिय गौरवको आयोजनामा राखेको छ। तर आयोजना कार्यान्वयन गर्ने जिम्मेवारी बोकेको रेल विभागसँग बजेट भने छैन। विभागका अनुसार मेची महाकाली रेलमार्ग बनाउन प्रति किलोमिटर 50 करोड रुपियाँ चाहिन्छ। तर सरकारले विभागलाई वार्षिक 4 अर्ब रुपियाँ दिएको छ। विभागका सिनियर डिभिजन इन्जिनियर प्रकाश उपाध्यायले रेलमार्ग बनाउन सरकारले वार्षिक 40 अर्ब रुपियाँ बजेट छुट्याउनु पर्ने, अन्यथा रेलमार्ग सपनामा मात्र सीमित हुने बताउनुभयो।
मेची महाकाली रेलमार्गमा अहिले सबभन्दा प्रमुख समस्या भनेको बजेटको अभाव छ। हामीलाई 4 अरब गत वर्ष बजेट थियो, भनेको करिब 1 किलोमिटरको 50 करोड पर्छ भनेपछि मेची महाकाली 945 किलोमिटर हुँदाखेरिमा त्यो भनेको करिब हाम्रो आवश्यकताको 10% मात्रै बजेट हो। सालिन्दा करिब 40 अरब बजेट हुनुपर्नेमा हामीलाई सालिन्दा जम्मा 4 अरब बजेट छ। भनेपछि एक नम्बर समस्या बजेटको भयो।
सरकारले पर्याप्त बजेट विनियोजन नगरेका कारण विभाग अहिले सम्भाव्यता अध्ययन गर्ने काममा मात्र सीमित छ। विभागले काठमाडौँ वीरगञ्ज रेलमार्गको सम्भाव्यता अध्ययनका लागि कम्पनी छान्न सार्वजनिक सूचना निकाल्ने तयारी गरेको छ। उत्तरी छिमेकी चीनले केरुङ काठमाडौँ रेलमार्ग बनाउन प्राविधिक रूपमा सम्भव रहेको बताए पनि सरकारले उक्त मार्गका विषयमा अहिलेसम्म जवाफ नै दिएको छैन। काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग निर्माणका लागि अहिलेसम्म सिन्को नै भाँचिएको छैन। त्यसो त रेलमार्ग निर्माणका लागि विभागसँग बजेट मात्र होइन, दक्ष जनशक्ति पनि छैन।
काठमाडौँ वीरगञ्जको सम्भाव्यता अध्ययनको कामको लागि कन्सल्ट्यान्ट छनौट प्रक्रिया अन्तिम चरणमा पुगेको छ। हामी 1-2 हप्ताभित्रमा नै कन्सल्ट्यान्ट छनौट गर्छौँ र अहिले हामीसँग प्राविधिक जनशक्तिको अभाव छ। रेलमार्ग नेपालमा अहिलेसम्म बनाइ नसकेको, नयाँ नेपालको लागि नयाँ संरचना भएको हुँदाखेरिमा त्यो विषयमा धेरैले पढेकै छैनन्।
आगामी 5 वर्षमा पूर्व पश्चिम राजमार्गको समानान्तर तीव्र गतिका विद्युतीय रेल सञ्चालन गर्ने, रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी विद्युतीय रेलमार्ग निर्माण गर्ने, काठमाडौँ उपत्यकाको चक्रपथमा रेल सञ्चालन गर्ने चुनावी प्रतिबद्धतालाई प्रधानमन्त्री ओलीले कसरी कार्यान्वयन गर्नुहुन्छ? सबैको नजर प्रधानमन्त्री ओलीतिर सोझिएको छ। क्यामेरामा अनित व्यञ्जनकारका साथमा फुलमायाले, काठमाडौँ।
रेल विभागले रेलमार्ग निर्माणका लागि 1 किलोमिटर रेलमार्ग निर्माणका लागि 50 करोड लगानी आवश्यक पर्ने बताइरहेको छ। सरकारले रेल विभागलाई वार्षिक 4 अर्ब मात्रै बजेट विनियोजन गरेको छ र यसले सीमित थोरै मात्र रेलको लिक निर्माण हुन्छ, त्यसमा मात्रै यदि ध्यान दिने हो भने, तर त्यो 4 अर्ब बजेटले रेल विभागका विभिन्न परियोजनाहरू सञ्चालन गर्नुपर्ने हुन्छ र रेल विभागको व्यवस्थापन लगायतका विषयवस्तु पनि त्यो भित्र पर्न आउँछ। यसकारण सरकारले अहिलेसम्म उपेक्षामा राखेको रेल विभागलाई सशक्त, प्रभावकारी र सरकारी लक्ष्य अनुसार काम गर्न सक्ने विभाग बनाउनको लागि धेरै लगानी गर्नुपर्ने आवश्यकता छ र त्यसका लागि आवश्यक लगानीको स्रोत जुटाउने जिम्मा भने प्रधानमन्त्रीकै हो। र प्रधानमन्त्री केपी शर्मा ओलीले गत हप्ता मात्रै एउटा सार्वजनिक समारोहमा आफ्नो पूर्ववत घोषणाबाट पछि नहटेको र अब थप योजनासहित मुलुक निर्माण, विकास र रेल मार्गको गतिलाई तीव्रता दिने गरी अघि बढ्ने उद्घोष गर्नुभएको छ। रेल विभागका प्रवक्ताले बजेट नभएको बताइरहँदा केपी शर्मा ओलीले भने आफूहरू जसरी पनि नेपालमा रेलको सञ्जाल विस्तार गरेरै छोड्ने र मुलुकलाई समृद्धिको बाटोमा अगाडि बढाउनको लागि रेलमार्ग अपरिहार्य रहेको र त्यो मात्रै नभएर अब समुद्रमा नेपालको पानी जहाज समेत गुडाएर छाड्ने प्रतिबद्धता व्यक्त गरिरहनु भएको छ। र उहाँले आफूले आफैलाई भन्नुभएको छ कि अघिल्लो पटक प्रधानमन्त्री आफू भन्दा रेल र पानी जहाजको कुरा गरिरहँदा आफ्ना विरोधीहरूले त्यति बेला कागजका रेल र कागजका पानी जहाज बनाए र बाल्टीमा पानी राखेर पानीमा गुडाएर आफ्नो आलोचना गरे र यसपटक पनि आफूले यही घोषणा गरेको र अबको 2 वर्षपछि आफ्नो आलोचकहरू बजारमा नभेटिने समेत उहाँले दावी गर्नुभएको छ। र यसअघिका घटनाहरूलाई समेत जोड्दै उहाँले नेपालमा रेलको विकास र पानी जहाजको सञ्चालन नेपाल सरकारले गर्ने कुरा दोहोर्याउनु भएको छ। हामी एउटा सामग्री प्रस्तुत गर्छौँ केपी ओलीको यो अठोट र यो भनाइलाई समावेश गरेर बनाइएको रिपोर्ट, त्यस पछाडि थप सन्दर्भ लिएर उपस्थित हुनेछौँ।
मंगोलिया र स्विजरल्याण्ड जस्ता भूपरिवेष्टित देशले प्रशान्त महासागरमा जहाज कुदाएको उदाहरण देखाउँदै ओलीले आफ्ना घोषणालाई मजाक बनाउनेहरू 2 वर्षपछि स्तब्ध हुने दावी पनि गर्नुभयो।
पानी जहाजको कुरो गरेको उधो राई प्रधानमन्त्री कार्यालय अगाडि त कोही कागजका डुङ्गा बनाएर बाल्टीमा पानी हालेर तमासा गरे अनेक गरे। अर्को साल हुनसक्छ यो 2075 सालभित्र होइन भने 76 सालभित्र नेपालको पानी जहाजले झन्डा हालेर कसरी सामान बोकेर हिँड्छ, कसरी मान्छे बोकेर हिँड्छ हामी देखाउँछौँ।
यसअघि प्रधानमन्त्री हुँदा ओलीले पानी जहाज किन्ने र हिन्द प्रशान्त महासागरमा नेपालको झण्डा फहराउने पानी जहाज मार्फत सामान ओसार्ने घोषणा गर्नुभएको थियो। ओलीको उक्त घोषणा मनोगत भएको भन्दै कतिपयले विश्वासयोग्य नभएको बताउँदै आएका छन्। तर दोस्रो पटक प्रधानमन्त्री बनेका ओलीले 2076 सालभित्र रेल कुदाएर देखाउने गरी तयारी अघि बढाएको दावी गर्नुभयो। यस्तै ओलीले काठमाडौँ उपत्यकाभरि रेल कुदाउने घोषणा पनि गर्नुभएको थियो। उक्त घोषणा अनुसार काम भइरहेकाले त्यो पनि 2 वर्षभित्र कार्यान्वयन हुने ओलीको भनाइ छ।
रेल ल्याउँछु भनेर के नचाहिने कुरा हाहा हो गरेर म अहिले भन्दैछु, रेल नेपालमा 2 वर्ष अगाडि मजाक उडाएका थिए, अब 2 वर्ष पछि ती ठट्टा गर्ने मान्छे को हुन्, मजाक उडाउने मान्छे को हुन्, खोज्दा भेटिने छैन, किनभने रेल कुद्छ।
अर्को प्रसंगमा प्रधानमन्त्री ओलीले युवालाई उद्यमशीलतामा लगाउन योजनाका आधारमा कर्जा दिने घोषणा पनि गर्नुभयो। यसअघि शैक्षिक प्रमाणपत्रका आधारमा निर्व्याजी ऋण दिने योजना कार्यान्वयन नभएका बेला ओलीले उद्यमशीलताको योजना अनुसार कर्जा दिने घोषणा गर्नुभएको हो।
युवाहरूलाई योजनामा लोन, धरौटीमा होइन, म धरौटीका लागि ऋणको पक्षमा खासै छैन। योजना, सम्भाव्यता, योजना हेरेर, योजना धरौटी राखेर मान्छेले आफ्नो क्षमता धरौटी राख्न पाउनुपर्छ, सम्पत्ति होइन। सम्पत्ति धरौटी राख्ने भए त गरिहाल्थ्यो नि। त्योभन्दा बढ्ता मुख्य कुरा हो क्षमता। क्षमता धरौटी राखेर, सिप धरौटी राखेर, प्रोजेक्ट धरौटी राखेर मेरो यो योजना छ, यसबाट म यति कमाउन सक्छु, सरकारले समर्थन गरोस् भनेर। त्यसकारण हामीले सर्टिफिकेट भन्यो। सर्टिफिकेट पहिलो कुरा हो, यतिको सर्टिफिकेट प्राप्त गरेको युवाले यति गर्न सक्छ, यतिसम्म लोन दिउँ भनेर।
कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले 753 स्थानीय तहका हरेक वडामा लघु उद्योग स्थापना गर्ने घोषणा गर्नुभयो। लघु घरेलु तथा साना उद्योगद्वारा उत्पादित वस्तुहरू प्रदर्शनीमा राखिएका छन्। यस्तै हाते तानबाट ढाका बुन्ने, चिउरा कुट्ने, माटोको भाँडा बनाउने, हाते कागज बनाउने, रेशम उत्पादन लगायतका प्रविधि पनि प्रदर्शनीमा राखिएका छन्। कार्यक्रममा देशभरबाट 300 बढी उद्यमीहरूको सहभागिता रहेको थियो। प्रदर्शनी चैत्र 13 गतेसम्म चल्नेछ। क्यामेरामा दिनेश रजकका साथमा तेजना पण्डितको रिपोर्ट।
आफ्नो आलोचना भइरहे पनि 2 वर्षभित्र जसरी पनि नेपालमा रेल गुडाउने र विभिन्न महासागरहरूमा नेपालको पानी जहाज, नेपाली झन्डासहितको पानी जहाज गुडाउने प्रधानमन्त्रीले अठोट व्यक्त गरिरहनु भएको छ। उहाँले गत हप्ता मात्रै एउटा सार्वजनिक समारोहमा बोल्नुभएको यो अभिव्यक्ति प्रस्तुत गर्छौँ। त्यस पछाडि दुईजना विज्ञलाई लिएर हामी उपस्थित हुनेछौँ। आजको सन्दर्भ हेर्दै रहनुहोला।
नयाँ परिस्थितिमा छौँ, नयाँ अवस्थामा छौँ, नयाँ सम्भावनाहरू हाम्रा अगाडि छन्, चुनौतीहरू केही छन्। हामी कसिलो परेको छ यी चुनौती सामना गर्न र हाम्रा अगाडिका सम्भावनालाई साकार पार्न हामीले अठोट गर्नु परेको छ। आज अठोट धेरै प्रकारका छन्। सम्पन्न भइसकेका छौँ, त्यसलाई कायम राख्ने अठोट, त्यसलाई कायम राख्ने प्रयास। सम्पन्न हुन पाएका छैनौँ, सम्पन्न हुने प्रयास। गरिब छौँ, गरिबी हटाउने प्रयास। यी विभिन्न स्तरका प्रयास हुन सक्छन्। सबभन्दा बढ्ता सम्पन्नता हासिल भइसकेको छ, सम्पन्नता कायम राख्ने प्रयास भनेको आरामको प्रयास हो। न भोक लाग्छ न जाडो हुन्छ, केही हुँदैन नि। जो भोको छ उसले जो
2 वर्षमा नेपालमा रेल कतिको सम्भव छ भन्ने विषयमा केन्द्रित रहेर आजको सन्दर्भमा हामी छलफल गरिरहेका छौँ। हामीसँग छलफलका लागि हुनुहुन्छ पूर्वाधारविद डाक्टर सूर्यराज आचार्य र रेल विभागका वरिष्ठ इन्जिनियर प्रकाश भक्त उपाध्याय हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
धन्यवाद।
प्रकाश सरबाटै सुरु गरेँ मैले। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिहरू पछिल्लो समय खास गरी पूर्वाधार विकास र त्यसमा पनि रेलको विकासमा बढी जोड देखिन्छ र हामीले केही बेर अगाडि विभिन्न सामग्री देखायौँ यही विषयमा केन्द्रित रहेर उहाँले 2 वर्षभित्र जुनसुकै हालतमा नेपालमा रेल गुडाएरै छाड्ने घोषणा गरिराख्नु भएको छ। सो अनुसारको तयारी तपाईँहरूको विभागले कसरी अगाडि बढाइरहेछ?
कुरा के हो भने वैकल्पिक यातायातको साधनको लागि नेपाल सरकारले रेल मार्गको निर्माणको कार्य प्रारम्भ गरेको छ। निर्माणको कार्यसँग कार्यभन्दा अगाडिका पूर्व तयारीका कार्यहरू थुप्रै हुन्छन्। ती थुप्रै कार्यहरूमा हामीले सबै पूर्व मेची महाकाली रेलवेको डिपिआर तयार गर्ने कार्य सम्पन्न गर्ने अन्तिम चरणमा छौँ। हामी बर्दिवासदेखि लालगढसम्मको करिब लालबन्दीसम्मको करिब 30 किलोमिटरको खण्डमा सिभिल इन्जिनियरिङ कार्यहरू निर्माण गरिसकेका छौँ। त्यसै गरी हामीले भारतको जयनगरदेखि जनकपुरसम्मको जनकपुर कुर्तासम्मको करिब 35 किलोमिटरको खण्डमा रेलको ट्र्याक बिछ्याउने कार्य भइरहेको छ। त्यो चाहिँ करिब 35 किलोमिटरमा 20 किलोमिटर जति सम्पन्न हुन लागिसकेको छ, अब 15 किलोमिटर बाँकी छ। त्यो खण्ड चाहिँ हामीले आगामी अक्टोबरसम्ममा सम्पन्न गर्छौँ र हाम्रो टार्गेट त आगामी डिसेम्बरसम्ममा नै 2018 को डिसेम्बरसम्ममा नै रेल सेवा सञ्चालन गर्ने हो।
जनकपुर जयनगरको चाहिँ रेल सेवा,
प्रधानमन्त्री जनकपुर जयनगरको प्रधानमन्त्रीज्यूले
उहाँको सङ्केत पनि जनकपुर जयनगरकै रेलमा थियो।
सम्माननीय प्रधानमन्त्रीज्यूले 2 वर्षको समयावधि दिनुभएको छ। त्यो आवश्यकताभन्दा धेरै छ सञ्चालनको लागि मात्रै। अब सम्पूर्ण देशभरि रेलका नेटवर्क कति सञ्चालन गर्ने के गर्ने भन्ने कुरा चाहिँ अलिक फरक कुराहरू हुन्। ती कुराहरूको लागि चाहिँ निकै नै अरू पनि कार्यक्रम कामहरू गर्नुपर्छ। त्यो सबै काम गर्नुको लागि रेल विभागले आफ्नो तयारीहरू र कामहरू गरिरहेको अहिलेको हालको अवस्था हो।
अहिलेलाई प्रधानमन्त्रीको जोड जुन सार्वजनिक समारोहहरूमा बोलिरहनु भएको छ, 2 वर्षभित्र नेपालमा रेल, त्यो जनकपुर जयनगर रेलकै आधारमा बोल्नुभयो उहाँले।
त्यो हो भने ठिक छ, त्यो हामी चलाउन सक्छौँ।
अन्य सञ्जालको चाहिँ सम्भावना छैन।
अन्य सञ्जालको पनि सम्भावना भनेका कुराहरू के हुन् भनेर भन्दाखेरिमा सम्भावनालाई एउटा कुराले मात्रै निर्देशित गर्दैन, धेरै कुराले निर्देशित गर्छ। धेरै कुरा निर्देशित, धेरै समस्याहरू छन्, धेरै कुराहरूले निर्देशित गर्छन् र हामी एकदम जोडबलका साथ लाग्यौँ भने अरू पनि लिङ्कहरू चलाउन सक्छौँ। जस्तो यहाँलाई एउटा म अनुरोध गरौँ, जोगबेनी विराटनगर हाम्रो कार्य सम्पन्न हुने अवस्थामा छ, तर त्यहाँनिर के छ भनेर भन्दाखेरिमा एकजना व्यक्तिले मुआब्जा चित्त नबुझेकोमा मुद्दा हाल्नु भएको छ। हाम्रो सम्मानित सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। त्यो मुद्दाको फैसला नभएसम्म चाहिँ हामीले काम गर्न सक्ने अवस्था भएको छैन।
काम
यदि त्यो मुद्दाको चाँडै नै फैसला भयो भने हामी त्यो 18 किलोमिटर पनि तुरुन्तै 2 वर्षभित्रमा नै चलाउन सक्छौँ। हामी जनकपुरदेखि जयनगरसम्मको अहिले 35 किलोमिटर निर्माणाधीन हो, अनि जनकपुरदेखि बिजलपुरासम्मको पनि निर्माण भइरहेको छ। बिजलपुरादेखि बर्दिवासम्मको सेक्टरमा अलिकति मुआब्जाको समस्याहरू परिरहेका छन्। त्यो मुआब्जाका कुराहरू सम्पन्न हुनासाथ यो खण्डमा पनि हामी तुरुन्त कार्य प्रारम्भ गर्न सक्छौँ र त्यसको पनि करिब करिब बिजलपुरासम्म चाहिँ आगामी 2 वर्षमा त्यो पनि थप सञ्चालन गर्न सक्ने अवस्थाहरू छन्। अब बर्दिवासदेखि लालबन्दीसम्मको खण्डमा पनि हामीले सिभिल इन्जिनियरिङ संरचनाहरूको कार्य प्रायः सम्पन्न गरिसकेका छौँ। पुलहरू 2-4 वटा बनाउनु पर्ने छन्। ती खण्डमा पनि हामी रेलका ट्र्याकहरू बिछ्याउने र अरू कार्यहरू गर्न थाल्यौँ भने 2 वर्षमै ठ्याक्कै त नहोला, तर त्यसको आसपासमा चाहिँ हामी त्यो खण्डमा पनि रेल सञ्चालन गर्न सक्ने अवस्थामा रहन्छौँ।
प्रारम्भिक रूपमा धेरै कामहरू भइरहेका छन् अहिले।
प्रारम्भिक रूपमा कार्यहरू भइरहेछन्। हामीले चाहिँ मेची महाकालीको खण्ड एउटा गरिरहेका छौँ। भारत सरकारको उसमा सहयोगमा भारतसँग लिङ्क भएका 5वटा खण्डहरू हामीले निर्माण गर्ने उसमा 2टा खण्डमा निर्माण भइरहेछ, 3टा खण्डमा निर्माण गर्ने एकदम तयारीमा छौँ। त्यसै गरी हामी वीरगञ्ज काठमाडौँको सम्भाव्यता अध्ययनहरू गरिरहेका छौँ। हामी केरुङ काठमाडौँको र काठमाडौँ पोखरा लुम्बिनीको निर्माणको लागि चीन सरकारसँग चाहिँ सहकार्यको लागि हामी केही स्टेप अगाडि पुगिसकेका छौँ। कामहरू हामीले प्रशस्तै गरिरहेका छौँ।
डाक्टर साहब, आम नागरिकमा निकै ठुलो उत्साह देखिया छ अहिले, खास गरी प्रधानमन्त्रीका पछिल्ला अभिव्यक्तिहरू, समुद्रमा नेपाली पानी जहाज नेपाली झन्डासहित र नेपालमा रेल, केरुङदेखि काठमाडौँ, काठमाडौँदेखि पोखरा, पोखरादेखि लुम्बिनी, पूर्व पश्चिम रेलमार्ग, तराईका विभिन्न जिल्लामा रेलमार्ग, भित्री मधेसमा रेलमार्ग, सबैतिर रेलमार्गका कुराहरू उहाँले ल्याउनु भएको छ। कतिको सम्भव देखिन्छ प्रधानमन्त्रीका यी घोषणाहरू?
अब हेर्नुहोस्, जुन जुन सन्दर्भबाट यहाँले विषयको उठान गर्नुभयो त्यो विषयमा मैले टिप्पणी गर्दा के भन्नुपर्छ भने, पहिला नेपालको अब रेलको कुरा गर्ने हो भने पहिला त अब प्रधानमन्त्रीज्यू एउटा शीर्षस्थ नेतृत्व तहबाट यो गएको केही वर्षदेखि जुन पूर्वाधार विकासकोले महत्त्व पाएको छ त्यो स्याहार्दै स्वागतयोग्य र स्तुतीय कुरा हो। अब रेलको कुरा आउँदा रेलकैमा पनि रेल प्रविधि, खास गरी हाम्रो राष्ट्रिय यातायात सञ्जालको सन्दर्भमा रेल प्रविधिको के औचित्यता हो भन्ने हो भने अत्यन्तै महत्त्वपूर्ण र संसारको हामीले देशहरूकै हेऱ्यौँ भने हाम्रो भूगोल, हाम्रो जनसङ्ख्या वितरण, हाम्रो चाहिने यातायातमा चाहिने हामी डिजल पेट्रोलमा जहाँ हामी डलरतिर ल्याउनु पर्ने इन्धनमा हाम्रो निर्भरता परनिर्भरता ती सबैको कुराले हेर्ने हो भने रेल प्रविधिले आजभन्दा 20, 30, 40 वर्ष अगाडि नै हाम्रो पूर्वाधार विकासमा प्राथमिकतामा पर्नुपर्ने हो, तर विविध कारणले गर्दा आएन, त्यता नजाउँ। अब त्यसैले गएको 2-3 वर्षदेखि जुन किसिमले आएको छ त्यो एउटा स्तुतीय, त्यो स्वागतयोग्य सुखद कुरा हो। खास गरी राजनीतिको उच्चतम तहबाट त्यस किसिमको रियलाइजेसन हुने हो। अब त्यो सँगसँगै मैले फेरि के भन्नुपर्छ भने, तर जसरी म एउटा पूर्वाधार विषयको विद्यार्थी भएको नाताले मलाई दिक्क लाग्ने कुरा चाहिँ के हो भने, हाम्रा नेताजीहरूले यी कुराहरूलाई एउटा सार्वजनिक खपतको विषयमा सार्वजनिक मिडियामा अथवा जनतासँगको संवादमा यसरी आउँदाखेरि उहाँहरूले यसरी ल्याइदिनु भयो कि यी जोकका विषय भन्न थाले। यति गम्भीर नीतिगत विषयहरूलाई यहाँहरूले आउँदा, जस्तो अहिलेकै सन्दर्भ भन्नुहोस्, 2 वर्षमा रेल भने मैले पनि सुने, 1-2 दिन अगाडि सामान्य प्रधानमन्त्रीको अभिव्यक्ति मैले सुने। अब त्यो कुराहरू अघि यहाँ प्रकाश सरले भन्नुभयो, अहिले रेल विभागले गरिरहेका कामहरू लालबन्दी बर्दिवास यताको डिपिआर त्यही कुराकोमा प्रधानमन्त्रीले टिप्पणी गर्न लायकका काम ती भएको छैनन् पूर्वाधारकै भने मलाई त्यतिसम्म म जानकारमा छु। त्यो अहिले जे कामहरू उहाँले रेल विभाग नयाँ विभाग हो, रेलवे जनशक्ति अत्यन्तै कमजोर छ, त्यो हुँदाहुँदै पनि उहाँहरूको असल प्रयासको म जानिफकार छु ती भएका कामहरू। अब तपाईँ जनकपुर जयनगरको त त्यो त भारत सरकारकै सहयोगले बनाइदिँदै गरे। त्यसकारण 2 वर्षमा त्यो जनकपुरबाटै रेल आउने भन्ने प्रधानमन्त्रीको आशय हो भने त्यो पूर्वाधार र त्यो प्रगति प्रधानमन्त्रीले टिप्पणी गर्न लायकको विषय नै होइन। अब त्योभन्दा फरक जुन उहाँको घोषणापत्रमा लेखिएका छन् 1500 अथवा 2000 किलोमिटर पूर्व
रेलमार्ग
पश्चिम railway, Kerung Kathmandu railway, Kathmandu Birgunj railway, त्यो रेलवे पनि परम्परागत रेलवे होइन, द्रुतगतिको रेलवे।
अत्याधुनिक।
त्यो अर्थमा हो भने निश्चय नै त्यो एजेन्डा प्रधानमन्त्रीले बोल्नै पर्ने विषय हो, तर यो 2 वर्ष हिसाबले बोल्ने विषय होइन। त्यो चाहिँ म यहाँको यो टेलिभिजन मार्फत पनि प्रधानमन्त्री स्वयं र उहाँका अहिलेका जुन सरकारका जिम्मेवार यो पदाधिकारी जो हुनुहुन्छ उहाँहरूको म के ध्यान आकर्षण गर्न चाहन्छु भने, यहाँले अहिले सरकारले देखेका स्वप्नशील जुन योजनाहरू छन्, नागरिकको हैसियतले म त्यसमा गर्व गर्छु, त्यो स्वागतयोग्य कुरा हो। तर यस्ता कुराहरू सार्वजनिक मिडियामा आउँदा, जनताको तहमा जाँदा यी विषयहरू मजाकका विषय हुने किसिमले कमसेकम सम्माननीय प्रधानमन्त्रीको तहबाट यसरी नबोलिदिनु होला। त्यसले सघन गृह कार्य खोज्छ। र म यहाँलाई एउटा के टिप्पणी गरौँ भने, योभन्दा पहिला पनि अहिलेको प्रधानमन्त्रीज्यूको सरकार 9 महिना सरकार चल्यो, त्यतिखेर पनि उहाँले यी कुराहरू उठाउनु भएको मैले सार्वजनिक अखबारमा, यहाँहरूकै टेलिभिजनमा पनि मैले बोलेको छु, उहाँको सपोर्ट गरेर, जहाँ कि त्यतिखेर पनि उठाउँदा पनि। तर अहिलेको स्टेजमा के हुनु भएन भने एकपछि अर्को ती अभिव्यक्तिहरू भाषणमा मात्रै सीमित हुनु भएन। अघि प्रकाश सरले पनि भन्नुभयो, त्यो भन्दाखेरि त्यसले जुन एउटा तयारीको पूर्व तयारीको जे जे माग गर्छ ती मागहरूको लागि मैले सूचना पाएसम्मको लागि हुनुपर्ने गृह कार्य भएकै छैनन्, फिटिक्कै भएको छैन। म यहाँलाई भन्नु, अहिले हामी केरुङ काठमाडौँको हेर्नुहोस्, म एउटा स्वतन्त्र विज्ञको हैसियतले एक दुईवटा मिटिङमा चाइनिज डेलिगेसनहरूकोमा म आमन्त्रित भएर बसेको छु र मलाई त्यतिखेर नागरिकको हैसियतले मलाई हीनताबोध के हुन्थ्यो भने, उनीहरूको चाहिँ पत्रकारको टोली आयो भने पनि रेलवेको बारेमा त्यो चाहिँ प्राविधिक बारेमा यति ज्ञान छ हेर्नुहोस् उनीहरूको, हाम्रो विषयमा उहाँ हामीले भन्दा धेरै गुणा बढी उहाँहरूले तयारी गरेर आउँछ। तर हाम्रो यहाँ राजनीतिक तहमा, हाम्रो विज्ञताको तहमा, प्राज्ञिक तहमा, प्रशासनिक तहमा नै छँदै छैन हाम्रो क्यापासिटी। र यो रेलको कुरा गर्नु सुरु भएको त 5-6 वर्ष त यहाँहरूले मिडियामा आएको त भयो नि। 5-6 वर्षमा हामीले के गर्यौँ त त्यो तयारीको कुरामा? कमसेकम या तपाईँहरूको स्टुडियोको अलिक पर यहाँ हाम्रो सबभन्दा देशको सबभन्दा बेस्ट इन्जिनियरिङ क्याम्पस छ, म त्यहाँ भिजिटिङ फ्याकल्टी भएर पढाउँछु, त्यहाँ मास्टर्सको कोर्समा पढाउँछु। त्यो 4-5 वर्षमा त त्यो रेलवे अब साँच्चीकै हामीले 1500 किलोमिटर 2000 किलोमिटर रेल बनाउने हो भने त्यहाँका पाठ्यक्रमहरूको सुधारमा त्यसले माग गर्छ। त्यो क्याम्पसभित्र एउटा दुईटा कमसेकम एउटा रेलवे रिसर्च इन्स्टिच्युट जहाँ उहाँहरूको जस्तो सरकारको विभागका मान्छे पनि संलग्न हुन सकुन् र भोलि अन्तर्राष्ट्रिय स्तरको एउटा हामीले छलफलकै कार्यक्रम गर्नु पर्यो भने त्यो किसिमका जनशक्तिहरू, प्राज्ञहरू, अनुसन्धानकर्ताहरू, शोधकर्ताहरू हामीले 5 वर्षमा बनाउन सकिन्थ्यो हेर्नुहोस्, तर त्योतिर ध्यान गएन। र अब पनि फेरि त्यो एकपछि अर्को मिस्टेक
चाहिँ गलत गल्ती नदोहोऱ्याउँ र अब यो गृह कार्यमा लागू। म यति मात्र भन्न चाहन्छु।
प्रकाश सर, खास गरी डाक्टर साहबले उठाउनु भयो विषय, प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमा जुन अभिव्यक्ति दिइरहनु भएको छ, केरुङदेखि काठमाडौँसम्मकै कुरा गरौँ, तपाईँहरूसँग गृह कार्य अब यो यसरी जान्छ, यो अध्ययन यसरी गर्ने, डिपिआर यसरी बनाउने वा फलानु कम्पनीलाई जिम्मा दिने वा हामी बनाउन सक्छौँ भन्ने विषयमा कुनै गृह कार्य भएको छ अहिलेसम्म?
केही राजनीतिक अभिव्यक्तिको बारेमा त म कर्मचारीको नाताले म नबोलौँ, त्यसमा मैले नबोल्दाखेरिमा नै उपयुक्त हुन्छ। कुरा के हो भने केरुङ काठमाडौँको केसमा हामीले नेपाली इन्जिनियरहरूले अध्ययन गरेको अवस्थामा के भयो भनेर भन्दाखेरिमा दुई तिनवटा समस्याहरू हामीले त्यहाँ प्राविधिक समस्याहरू फेला पार्यौँ। एउटा चाहिँ केरुङ चाहिँ 3000 मिटर उचाइमा छ, रसुवागढी 1500 मिटरको उचाइमा छ। उचाइको भिन्नताले गर्दाखेरिमा रेलमार्ग बनाउन सकिन्छ कि सकिँदैन। दोस्रो चाहिँ यो ट्रान्स हिमालयन रेलमार्ग भएको हुँदाखेरिमा हिउँ पर्ने, हाई अल्टिच्युडमा चाहिँ चिसो हुने, यी सबै कारणहरूले गर्दाखेरिमा सञ्चालन गर्नलाई कतिको बाधा पर्छ। पछि सञ्चालन गर्ने केस पनि हामीले हेर्नुपर्छ, बनाएर मात्रै पनि हुँदैन। त्यो बेलामा कस्तो समस्या पर्छ। र तेस्रो चाहिँ जियोलोजिकल प्रश्नले जुन हामीले जुन भुइँचालो हाम्रो गोर्खा भुइँचालो उत्पन्न गर्यो दरार, ती दरारहरू त कायमै छन्। ती दरारहरूको कारणले गर्दाखेरिमा रेलमार्ग केरुङ काठमाडौँ निर्माण गर्न सकिन्छ कि सकिँदैन भनेर हामीले उठान गरेका विषयहरू थिए। हामीले उठान गरेका विषयहरूमा चाहिँ हामी कहाँ रेल सम्बन्धी विज्ञहरू चाहिँ नभएको कारणले नै हो हामीले त्यो उठान गऱ्यौँ। समस्याहरू चाहिँ हामीले उठान गऱ्यौँ। हामीले उठान गरेको समस्यामा चीन सरकारका रेल प्रशासनको, राष्ट्रिय रेल प्रशासनको टोलीले चाहिँ एउटा परामर्शहरूको टोलीलाई आफूहरू आउनुभन्दा 7-10 दिन अगाडि नै पठायो। उनीहरूले अध्ययन गरे, जियोलोजिकल अध्ययनदेखि लिएर सम्पूर्ण अध्ययन गरेर चीन सरकारका रेल प्रशासकहरू नेपाल आउँदाखेरिमा चाहिँ उहाँहरूले आफूहरू पनि सबै साइड जानुभयो। सबै गएर हेर्दाखेरिमा उहाँहरूले रेल प्राविधिक रूपले रेल बनाउन सम्भव छ भनेर उहाँहरूले प्राविधिक रूपले रेल बनाउन सम्भव छ र हामी नेपालसँग सहकार्य गर्नको लागि तयार छौँ भन्ने सन्देश दिएर चाहिँ उहाँहरू फर्कनुभयो।
तयार छौँ।
त्यो सन्देशको जवाफ चाहिँ हामीले अहिलेसम्म दिएका छैनौँ।
यो विषयमा अहिले हामी थप छलफल
त्यो सन्देशका जवाफ चाहिँ हामीले अहिलेसम्म दिएका छैनौँ, किन भन्दाखेरिमा तत्कालीन पुरानो सरकार थियो, उहाँहरू हुँदा पुरानो सरकारले चाहिँ उहाँहरू छोडेर जाने भएको भएर पनि होला त्यति त्यो खासै चासोको विषय बनेन।
चासो दिइएन त्यतिखेर।
नयाँ हामीले मन्त्री पाएको त अब एक हप्ता भयो, हामीले यी कुराहरू ब्रिफिङ गरिसकेका छौँ। सरले उठाउनु भएको कुरा एकदम जायज हो, पुल्चोक क्याम्पसमा किन रेलको क्लास भएन भनेर हामीले एकछिन हामीले अहिले चाहिँ यो विषयमा छलफल गरिरहेछौँ।
यो विषयमा अहिले हामी
हामीले प्रस्ताव पनि गरेका छौँ पुल्चोक क्याम्पसमा। पुल्चोक क्याम्पसले पनि चिनको एउटा इन्स्टिच्युटसँग चाहिँ कोअर्डिनेसन गरेर रेलको क्लास चलाउने भन्ने कुराहरू भएका छन्। त्यति चाहिँ मैले बताएँ।
हुन्छ, यो विषयमा हामी छलफल गर्छौँ। 2 वर्षमा नेपालमा रेलको सम्भावना कति रहेको छ, यसका चुनौतीहरू के के रहेका छन् र प्राविधिक रूपमा हामी कति सक्षम छौँ र हामी कुन स्थानमा छौँ, हाम्रा प्राविधिकहरूको अवस्था के रहेको छ भन्ने विषयमा हामी रेल विभागका सिनियर इन्जिनियर र पूर्वाधार विज्ञ दुईजना विशेष अतिथिसँग छलफल गरिरहेका छौँ। अहिलेलाई एकैछिनको विश्राम, विश्रामपछि फेरि जोडिनेछौँ। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आज हामी नेपालमा पूर्वाधार विकासमा अब के कतिको सम्भावना रहेको छ र सरकारले रेल सेवा लगायतका अन्य पूर्वाधार विकासमा जोड दिइरहेको अवस्थामा विज्ञहरू के भन्छन् र रेल विभागको तयारी के रहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। रेल विभागका सिनियर इन्जिनियर प्रकाश भक्त उपाध्याय हामीसँग हुनुहुन्छ। त्यसै गरी पूर्वाधार विज्ञ हुनुहुन्छ डाक्टर सूर्यराज आचार्य। यहाँहरू दुवैजनालाई पुनः स्वागत छ।
धन्यवाद।
सूर्य सरबाट सुरु गरेँ मैले। अघि सरले केरुङ काठमाडौँ रेलमार्गको सम्भाव्यता नेपाली पक्षबाट केही अध्ययन गरिएको र त्यसमा तीनवटा समस्या देखाउनु भयो, खास गरी एउटा उचाइको भिन्नता, हिमालयन रेन्जको समस्या र अर्को जियोलोजिकल समस्या, तीनटा समस्या देखाउनु भयो र चीनले चाहिँ आएर अध्ययन गर्यो, सम्भव छ, रेल मार्ग निर्माण सम्भव छ, यसको कसरी बनाउने, के गर्ने, नेपाल तयारी के छ जवाफ देऊ भनेर चीनले भनेको अवस्था पनि उहाँले सुनाउनु भयो।
हजुर हजुर,
तर नेपाल सरकारले त्यसको जवाफ दिइ नसकेको अवस्था छ। अब हामी खास गरी विदेशीले बनाइदिन्छु भनेका पूर्वाधारहरू, गरिदिन्छु भनेका कामहरूमा पनि हामी चासो दिँदैनौँ वा हामीले दिन नसकेको अवस्था हो।
अब यसको मलाई के लाग्छ भने चासोभन्दा पनि अब यही यहाँले यसको सन्दर्भ उठाउनुभयो काठमाडौँ केरुङकै, यही एउटा हामीले पूर्वाधार आयोजनाको लागि लिएर हेऱ्यौँ भने हाम्रो पूर्वाधार चाहिन्छ र हामी पूर्वाधारका सपनाको तहमा हामी अत्यन्त महत्त्वाकाङ्क्षी छौँ। त्यो आफैमा राम्रो कुरा हो, अघि मैले अघिल्लोचोटि पनि यहाँलाई भने। तर अब त्यसले के के तयारी खोज्छ र त्यसलाई हामीले कसरी अगाडि बढाउने भन्ने कुरामा हाम्रो पद्धति नै छैन। मैले पटक पटक भन्ने गरेको छु, भौतिक विकास र पूर्वाधार विकासको कुरा आउँदाखेरि हाम्रो राष्ट्रिय एउटा पद्धति नै बनेको छैन र पद्धति नबन्नेसँग त ठिक छ, त्यो पद्धति चाहिन्छ भन्ने कुरा पनि राजनीतिको उच्च नेतृत्वमा त्यो आभास पनि नभएको हो कि भन्ने अहिले देखिन्छ। अब केरुङकै कुरा आउँदाखेरि जस्तो अघि प्रकाश सरले पनि भन्नुभयो, हेर्नुहोस् अहिले जुन सिभिल इन्जिनियरिङ भन्नु अथवा समग्र प्राविधिक हिसाबले यो संसारमै 50-100 वर्षमा जति एउटा विकास भयो त्यसले गर्दाखेरि पहिला असम्भव ठानिएका संरचनाहरू, असम्भव ठानिएका पूर्वाधारहरू अहिले सम्भव बनेका छन्। लामा लामा सुरुङहरू, पहाडको तल 50-60 किलोमिटरका सुरुङहरू, समुद्रका तल सुरुङ मार्गहरू, अत्यन्तै उचाइका, जस्तो तिब्बतकै रेलवे जुन चाइनाकै कुरा गर्ने हो भने जुन लासासम्म आउने रेलवे हो त्यसलाई चाहिँ रेलवे इन्जिनियरिङको विधामा त्यो चमत्कारीपूर्ण उपलब्धि भनिन्छ। त्यो चाहिँ त्यहाँ चाहिँ जुन अत्यन्तै उच्च हाइटको, अब त्यसका धेरै कम्प्लिकेटेड छ अहिले संसारमा भइरहेका पूर्वाधार चाहिँ एउटा जटिल पूर्वाधार मध्येमा त्यो पर्छ। अब त्यसको तुलनामा जुन सरले भन्नुभयो चिनिया विज्ञहरूले आएर यो प्राविधिक रूपमा सम्भव छ अब भनेपछि त्यसपछि के हो भने प्राविधिक रूपमा असम्भव भन्ने कुरा त अहिले अघि नै मैले यहाँलाई अनुरोध गरेँ छैन। अब कुरो के आउँछ भने अब उहाँहरूको प्रश्न हाम्रो राजनीतिक तहबाट दिनुपर्ने हुन्छ, कति प्रश्नको जवाब हामी प्राविधिक तहबाट दिनुपर्ने हुन्छ, कति व्यवस्थापनको ओके बनाइ त दिन्छौँ हामी अथवा बनाउने होला, त्यसको औचित्यता के हो। जस्तो कहिलेकाहीँ OBOR अथवा बेल्ट रोड इनिसिएटिभको जुन चाइनाको चाइनिज प्रेसिडेन्टको ठुलो प्रोजेक्ट छ त्यसमा कहिले यदा कदा हामी छलफल गर्छौँ। अब काठमाडौँ केरुङ रेलवे जोडेर त्यसको हाम्रो उपादेयता के हो भन्नेमै हाम्रो स्पष्टता, त्यो कूटनीतिक तहमा त्यसले भूराजनीतिक प्रभाव के ल्याउँछ, त्यसले हाम्रो उद्योग धन्दामा, त्यसले हाम्रो चाहिँ पारवाहन र चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा भन्ने त्योसम्म पनि हामीले छलफल गरिसकेका छैनौँ।
हाम्रो जीवनशैलीमा
हेर्नु अलग अलग मैले कहिलेकाहीँ यस्तै सार्वजनिक छलफलमा पार्टिसिपेट गर्दा मलाई उदेक के लाग्छ भने हाम्रा यहाँका कूटनीतिज्ञहरू उहाँहरू एकदम सङ्गीन प्राविधिक कुरामा टिप्पणी गर्नुहुन्छ जुन उहाँहरू बेखबर हुनुहुन्छ। मैले एउटा दुईवटा उसमा त भने तपाईँहरू यो रेलवे बनिसकेपछि यसको भूराजनैतिक प्रभाव के पर्छ भनेर भन्नुहोस् न। यहाँबाट साङ्घाईको पोर्टमा, तियानजिनको पोर्टमा जाने हो कि होइन, अहिलेको लजिस्टिक व्यवस्था, लजिस्टिक म्यानेजमेन्टको अहिलेका नयाँ तपाईँको अवधारणाहरू के हो, त्यसको छुट्टै विज्ञान छ त्यसमा, त्यो तपाईँहरूको विषय होइन। त्यसैले मैले भन्न खोजेको के भने यी कुराहरू जुन अघि प्रकाश सरले भन्नुभयो वास्तवमा हामीले सुरु गर्ने पर्ने नै त्यो कुरा हो, अझै गरेको छैनौँ। र अब म एउटा थप टिप्पणी के गर्न चाहन्छु भने हेर्नुहोस्, हाम्रा मित्र राष्ट्रहरूले पनि चाहे त्यो भारतबाट होस् चाहे चिनबाट होस्, केही हदसम्म हाम्रो भौतिक विकास होस् भन्ने त्यो सद्भाव, त्यो सहयोग आफ्नो ठाउँमा त्यो स्वागतयोग्य छ, त्यो स्तुत्य छ। तर सँगसँगै के हुन्छ भने दुवै देशहरू, उहाँ दुवै हाम्रा असल छिमेकी हुन्, तर उहाँहरूकै पनि स्वार्थ हुन्छ। एक तहसम्म हाम्रो स्वार्थ र उहाँहरूको स्वार्थ मिल्छ, एक तहबाट माथि गएपछि हाम्रो स्वार्थ बाजिन्छ। जस्तै म चिनको तर्फबाटै म नेगोसिएटको टेबलमा बसेँ, उहाँ प्रकाश सरहरूसँग बसेँ भने म के भन्छु भने होइन तपाईँहरूसँग अहिले क्षमता छैन, केरुङदेखि काठमाडौँको त्यो रेलवेको लागि हाम्रो सरकारले ऋण दिन्छ, एकदम सस्तो ब्याजमा ऋण दिन्छ, तर त्यो बनाउनलाई त त्यहाँको चाहिने एउटा श्रमिकदेखि लिएर पटरी छप्याउनेदेखि लिएर इन्जिनियरसँग तपाईँहरूको छँदै छैन नि, हामी ल्याउँछौँ सबै। किनभने अहिले चिनको निर्माण इन्डस्ट्रीको अवस्था के हो भने अत्यन्तै उत्पादको क्षमता छ, क्यापासिटी, तर माग छैन। उहाँहरूका आफ्नै पूर्वाधार त बनाइसक्नुभयो। त्यसैले त्यो जनशक्ति, ती निर्माण कम्पनीहरू, ती इन्जिनियरहरू, ती श्रमिकहरूलाई काम चाहिएको छ। त्यसैले म चिनको तर्फबाट उहाँहरूसँग यहाँ वार्ता गर्न बसेँ भने म के गर्छु भने
तपाईँहरूको छैन, हामी मान्छे ल्याएर बनाइदिन्छौँ भन्छ। हो, त्यहाँनिर हाम्रो बाजिन्छ। अब उहाँको दायित्व के हो भने उहाँ नेपाल सरकारको तर्फबाट भन्नुभयो भने उहाँले के सोच्नु पर्यो भने हामी गरेर हो यहाँसम्मको यो हाइटेकको कुरो छ, यतिसम्म त हामी छैन, यति त हामी गर्न सक्छौँ। त्यहाँ तल अहिले उहाँले के त्यसमा छलफल गर्नु ल त्यहाँ चाहिँ जयपुर जयनगरको बर्दिवासदेखि त्यहाँ लालबन्दीको त हाम्रै त्यहाँ पटरी हालिरहेछौँ, सिभिल इन्जिनियरिङ काम त हाम्रै ठेकदारले गरेका छौँ, यतिसम्म हामी गर्न सक्छौँ। त्यो फर्मेटिभ चाहिँ पहाड खन्ने त हामीले गरिरहेछौँ नि हाइवे पनि। हो, ती कुराहरूमा समेत हामी निम्छरो छौँ। त्यसैले गर्दाखेरि मैले यसलाई यसरी टुङ्ग्याउँ यहाँको प्रश्नको जवाबमा, हाम्रा जुन विदेशी दाताहरूले मित्र राष्ट्रहरूले नै गर्छु भन्दा पनि हामी त्यो के गर्ने हो भन्ने उहाँले सोधेका प्रश्नको जवाब दिने गृह कार्य पनि हामीले गरिसकेका छैनौँ। त्यो सँगसँगै हाम्रो हितमा कसरी त्यो सहयोगलाई बढीभन्दा बढी हाम्रो आन्तरिक क्षमता व्यवस्थापन होस्, बढी त्यो पूर्वाधार बनिसकेपछि दिगो रूपमा त्यसलाई सञ्चालन गर्न सकियोस्, त्यो पूर्वाधारले खालि यातायातको कुरामा मात्रै नभएर हाम्रो समग्र अर्थतन्त्रमा, हाम्रो उद्योग धन्दामा, हाम्रो एउटा आर्थिक सामाजिक रूपान्तरणमै त्यसले गेम चेन्जरको रूपमा काम गरोस् भन्नेमा चाहिँ हामीले अझै पनि हेर्नुहोस् चासो दिन सकेको छैनौँ र त्यो कुरो राजनीतिक नेतृत्वले यो बुझ्न ढिलो भइसकेको छ, म त यो भन्छु।
प्रकाश सर, खास गरी तपाईँ एकजना सिनियर इन्जिनियर पनि हुनुहुन्छ। पुल्चोक इन्जिनियरिङ क्याम्पसमा झोलुङ्गे पुलको विषय अध्ययनको विषय बनाउने श्रेय तपाईँलाई जान्छ। मतलब नेपालमा पूर्वाधार विकास र त्यसमा पनि एडभान्स, अब हामी आजसम्म सवारी साधन बस उच्चतम बिन्दु भनेको हाम्रो सार्वजनिक यातायात सवारी साधन बसमा थियो भने अब रेलको सपना नेपालीले देखिसकेका छन्। जनशक्ति व्यवस्थापनको हिसाबले रेलमार्ग निर्माणका लागि अब ठुलो जनशक्ति आवश्यक पर्छ। है सूर्यराज सरले उठाउनुभयो विषय, खास गरी नेपालमा विकासको सपना छ तर कार्यान्वयन गर्नको लागि आवश्यक जनशक्ति छैन। यसको व्यवस्थापन चाहिँ कसरी गर्ने, त्यो बारेमा चाहिँ रेल विभागको सोचाइ के रहेको छ?
कुरा के हो भने सही प्रश्न हो, जनशक्ति व्यवस्थापनको अलिकति समस्या छ, तर अहिले तत्कालमा चाहिँ हामीले नेपालमा मैले थाहा पाएँ रेल विभागमा काम गर्न थालिसकेपछि थुप्रै रेल पढेका इन्जिनियरहरू नेपालमै छन्। एकजना त बुसान त्यहाँ उसमा डायजन भन्ने सहरमा रेल डिपार्टमेन्टको डिपार्टमेन्ट चिफ हुनुहुन्छ नेपाली। उहाँले त्यहाँ पुरै एउटा युनिभर्सिटीको रेल डिपार्टमेन्टको चिफ हुने नेपाली नै हुनुहुन्छ। उहाँले अझ विद्यार्थी पठाइदिए म पढाइदिन्छु, हामी एउटा एमओयु गरौँ भनेर उहाँसँग इमेल आदान प्रदान पनि भइरहेछ। हामीले गत वर्ष चीनमा नै दुई तिनजना, तिनजना चारजनालाई चाहिँ रेल सम्बन्धी मास्टर्स पढ्न पठायौँ नेपाल सरकारका इन्जिनियरहरूलाई। र त्यसका अतिरिक्त प्रविधिको विकास भइरहेछ। हामी कहाँ अहिले गुगलमा खोज्न, इन्टरनेट सर्च गर्न गाह्रो छैन। म योभन्दा अगाडि म के भन्न चाहन्छु भने इन्जिनियर भनेको के हो त भनेर भन्दाखेरिमा इन्जिनियर भनेको विज्ञान जानेको र विज्ञानको प्रयोग गर्न जानेको मान्छे हो। विज्ञान र त्यसको प्रयोग गर्न जानेको, विज्ञानको प्रयोग कहाँ गर्ने भन्ने विषय मात्रै हो। विज्ञानको प्रयोग हाइवे इन्जिनियरिङमा गर्ने, विज्ञानको प्रयोग खानेपानी इन्जिनियरिङमा गर्ने, विज्ञानको प्रयोग सिँचाइमा प्रयोग गर्ने, विज्ञानको प्रयोग रेलमा प्रयोग गर्ने। अब सबै इन्जिनियरहरूले प्रायः सब विज्ञानको प्रयोग गर्न चाहिँ जानिसकेका हुन्छन्। त्यही भएर तत्कालै एकदमै ठुलो समस्या क्रिएट गर्नुपर्ने अवस्था छैन। कतिपय भारतमा पढाइएका इन्स्टिच्युटहरूमा पनि रेल इन्जिनियरिङ पढाउँछ। अहिले पुराना हाम्रा भारतमा पढेर आएका साथीहरू थुप्रै इन्जिनियर साथीहरू हुनुहुन्छ जसले रेल इन्जिनियरिङ पढ्नु भएको छ। र अहिलेको प्रविधिको प्रयोग उसमा बेलामा चाहिँ विज्ञान र विज्ञानको प्रयोग गर्न जानेका इन्जिनियरहरूले चाहिँ रेलको स्व अध्ययन गरेर पनि अहिले हामीलाई चाहिने उत्पादन चाहिँ तयार हुन सकिन्छ। त्यसका अतिरिक्त हामीले उ गरिरहेछौँ र पुल्चोक क्याम्पसमा पनि मैले अघि पनि यो कुरा उठान गरेँ। पुल्चोक क्याम्पसमा पनि हामीले हाम्रो प्रकाश घिमिरे जियोलोजिस्टसँग चाहिँ उहाँसँग चाहिँ कोअर्डिनेसन भइरहेछ। चिनको एउटा युनिभर्सिटीसँग पुल्चोक क्याम्पसले कोअर्डिनेसन गरेर उनीहरूले यहाँ एउटा ट्रेनिङ पनि कन्डक्ट गर्ने भन्ने कुरा पनि भएको छ। त्यसका अतिरिक्त अस्ति आएका चीन सरकारका जुन रेल प्रशासनका उहाँ टोली आउनुभएको थियो, उहाँहरूले हामीलाई 20 जना इन्जिनियरहरूलाई, 20 जना अरू विधाका इन्जिनियरहरूलाई चाहिँ रेल इन्जिनियरिङको बारेमा हामी तालिम दिन्छौँ भनेर पनि भन्नुभएको छ। हामीलाई मलाई लाग्छ यो चाहिँ प्रमुख समस्या हुँदैन अबका केही वर्षमा। अहिले सुरुवाती चरणमा चाहिँ सिभिल इन्जिनियरहरूले नै प्रारम्भिक कार्यहरू प्रारम्भ गर्न सक्छन्। केही समयमा हाम्रा रेलसँग विज्ञ इन्जिनियर साथीहरू पनि उत्पादन भएर आउँछन्। त्यही भएर यो चाहिँ ठुलो समस्या हुँदैन।
अहिले तत्काललाई सरकारले कुनै ठुलो परियोजना निर्माण गर्ने भयो, ल मानौ केरुङदेखि काठमाडौँ, काठमाडौँदेखि पोखराकै सर्वे गर्ने भयो र त्यसलाई फाइनल रूप दिने अवस्था आयो र नेपाल सरकार आफैले गर्छु भन्ने अवस्था आयो भने त्यसको लागि आवश्यक जनशक्ति छ हामीसँग?
त्यसको लागि त होइन, किन केरुङ काठमाडौँको कुरा गरिरहने, हामीले सिमरादेखि लालबन्दीको काम गरिरहेछौँ त, हामीले नै गरिरहेछौँ, म पनि गरिरहेको छु, मेरा अरू दुई तिनजना इन्जिनियर साथीहरू हुनुहुन्छ, हाम्रो महानिर्देशकज्यू हुनुहुन्छ, हामीले त्यो सबै स्व अध्ययन गरेर गरिरहेछौँ। र हामीसँग जुन डिपिआर तयार गर्न बसिरहेका कन्सल्ट्यान्टहरू छन् त्यहाँ चाहिँ हाम्रो सर्ट पिरियडको ट्रेनिङहरू छन्। उनीहरू चाहिँ जुन अहिले हामीले जुन पूर्व पश्चिम रेलमार्गको डिपिआर गरिरहेछौँ त्यहाँ चाहिँ सर्ट पिरियडको ट्रेनिङहरू छन्। जस्तो हाम्रो साथीहरूले चाहिँ वा म नै साइट जाँदा वा हाम्रो महानिर्देशकज्यू जाँदाखेरिमा हामीले गरिरहेको कार्य अतिरिक्तका समस्या आयो भने हामी त्यो अहिलेका भइरहेका ती इन्जिनियर साथीहरू जुन चाहिँ चाइनिज कोरियन इन्जिनियरहरू छन् जो चाहिँ हाम्रो परामर्शदाताहरू छन्, उनीहरूलाई चाहिँ 2-3 दिनको टाइम दिन्छौँ, ल प्लिज यो विषयमा तिमीले एउटा लेक्चर देऊ। उनीहरूले हामीलाई पढाउँछन्, हामी सिकी पनि रहेछौँ, गरी पनि रहेछौँ। यो निरन्तर विधा हो। त्यही भएर यदि हामी केरुङ काठमाडौँकै गर्नु परे पनि हामी नयाँ जनशक्तिलाई सिकिरहने पनि पढिरहने पनि गर्न सक्छौँ, इन्टरनेटहरूबाट अध्ययन पनि गर्न सक्छौँ, किताबहरूबाट अध्ययन पनि गर्न सक्छौँ। यसलाई चाहिँ ठुलो समस्या बनाउनु हुँदैन, किन भन्दाखेरिमा अहिलेको जमानामा आउटसोर्सिङ गर्न पनि सकिन्छ। जनशक्तिको समस्या चाहिँ त्यति ठुलो समस्या होइन, त्यसका अतिरिक्त अरू कुराहरू चाहिँ समस्या हुन सक्छन्।
डाक्टर साहब, खास गरी नेपालमा रेल जनशक्तिको अभावले नअड्किने वा अड्किँदैन भनेर प्रकाश सरले भन्नुभएको अवस्था छ र नेपालमा रेलको विषयलाई लिएर खास गरी दुई छिमेकी मुलुक उत्तर र दक्षिणी छिमेकी मुलुक भारत र चीन अलिकति प्रतिस्पर्धा जस्तो देखिएको छ र चीनले नेपालको केरुङदेखि रेल बनाइदिने प्रस्ताव लिएर काठमाडौँ आइपुग्दा भारतीय सञ्चार माध्यमहरूमा र भारतीय राजनीतिक वृत्तमा के हल्ला चल्छ भने नेपालको हिमालयन रेन्ज चीनले सखाप पार्दैछ, सिद्धाइदिँदैछ र सगरमाथाको मुनिबाट रेल पसाउँदैछ, त्यस्ता किसिमका समाचारहरू भारतीय मिडियामा आउँछन् भने भारत पनि नेपालमा रेल मार्गको विकासको लागि चीनभन्दा अगाडि अग्रस्थानमा देखिएको छ। खास गरी सरहरूले काम पनि गरिरहनु भएको छ, भारतीय सहयोगमा भइराखेको कामहरूमा उहाँहरूले नेतृत्व लिइरहनु भएको छ। दुई छिमेकी मुलुकका बिचमा चाहिँ यो नेपालमा रेलको विकासको विषयमा किन यस्तो कम्पिटिसन देखिएको होला?
अब यो कम्पिटिसनको एउटा कारण त के हो भने अघि नै मैले अघिल्लो यहाँको प्रश्नमा पनि भने हाम्रो क्षमता कम भएपछि हामीले गर्नै पर्ने काम पनि, जस्तो म तपाईँलाई सानो उदाहरण दिन्छु, अघि सरले पनि भन्नुभयो केरुङदेखि काठमाडौँसम्मको सायद अहिले फिजिबिलिटी प्री फिजिबिलिटी भन्छ जे रिपोर्ट छ त्यसको फिजिबिलिटी भन्दा पनि अत्यन्तै प्रारम्भिक चरणको सतै होला, तर त्यो रिपोर्ट चाइनिजको तर्फबाट तयार भएको हो नि।
सतही मात्रै छ।
त्यसको सम्भवतः मैले रिपोर्ट त देखाएको छैन, तर कभर पेजमा हेर्नुभयो भने त्यसको केरुङ काठमाडौँ रेलवे योजना प्रारम्भिक प्री फिजिबिलिटी वाटेभर केही होला, अनि तल कसले गर्यो भन्दा Institute of Railway Engineering Chinese Academy of Science भन्ने होला कभर पेजमा है, मैले मेरो अड्कल त्यो चाहिँ। अब हेर्नुहोस्, म इन्डियातर्फको इन्डियाको कुनै मन्त्री अथवा चाहिँ हाम्रो विदेश विभागकोलाई त्यो आयो भने त्यो इन्डियाको चाहिँ त्यसले सतर्क हुनुपर्छ, किनभने रेल खोजेको त नेपाललाई चाहिने प्री फिजिबिलिटी नै नेपालको संस्थाले होइन, त्यो चाइनिजले बनाइदिएको छ।
चाइनिज।
भनेपछि उहाँहरूको न्यारेटिभ के हुनसक्छ, यो नेपाललाई त यो चाहिएको रहेछ, यो चाहिँ चाइनाले ल हेर यो रिपोर्ट नै पहिला चाहियो भन्ने त्यसको आवश्यकता नै चाइनाले भनिदिनु पर्यो। त्यस्तै यतापट्टिका दक्षिणतिरका जुन छन् त्यसमा चाइनाले के हुनसक्छ ल हेर यो नेपालले खोज्या होइन, सबै यो जोड्ने यो इन्डियाको चासोले। त्यसैले कुरा कहाँबाट बिग्रिन्छ भने अब म के पोइन्टमा आउँछु भने अघि जुन प्रकाश सरले जनशक्तिको कुरा भन्नुभयो, म के कुरामा उहाँसँग आंशिक रूपमा सहमति छु भने इन्जिनियरिङ जहाँ डिपिआर बनाउने पुल त हाइवेको पनि त्यही पुल हो, रेलवेको पनि त्यही पुल हो, त्यो रेलवे इन्जिनियरिङ होइन, त्यो ब्रिज इन्जिनियरिङ हो। त्यति भन्दा भन्दै पनि हामीले के हो भने हेर्नुहोस्, यो यातायातको पूर्वाधारकै भन्यो भने रेल भनेको सडक होइन। तपाईँले सडक चाहिँ सडक बनाइदिएपछि त्यहाँ ट्रक पनि चल्छ, बस पनि चल्छ, पेरियोडिक मेन्टेनेन्स गरेपछि हुन्छ। रेल भनेको इन्टिग्रेटेड प्रणालीमा चल्ने सिस्टम हो। त्यसमा त्यसमा सिग्नलको कुरो हुन्छ, इलेक्ट्रोमेकानिकल पार्ट हुन्छ, सिभिल इन्जिनियरिङको हुन्छ, योजनाको हुन्छ, त्यहाँ तपाईँ वित्तीय कुरो हुन्छ, त्यसको सञ्चालन गर्ने नाफा घाटामा कुरो हुन्छ। त्यसैले हामीसँग जुन अघि प्रकाश सरले भन्नुभएको इन्जिनियरहरूलाई बनाउन सकिन्छ त्यो गाह्रो कुरो होइन, तर त्यो पनि सजिलो पनि होइन। फेरि है सजिलो पनि अघि यहाँले जुन राम्रो प्रश्न उठाउनु भयो, जुन चाहिँ हामीले आफै सक्छौँ कि सक्दैनौँ भन्दा सक्दैनौँ। म थोरै सरसँग के विमति राख्छु भने जस्तो कि अहिलेकै उहाँहरूको विभागले गरेको पूर्व पश्चिम रेलवेकै जुन डिपिआर हुँदैछ त्यसकै कतिपय प्यारामिटरहरू टेक्निकल रूपमा नै क्वेसनेबल छ। जस्तो उहाँहरूको एउटा सेक्सन 160 किलोमिटर प्रति घन्टाको उसमा डिजाइन गर्नुभयो, अर्को फेरि 200मा गर्नुभयो। ती कुराहरू त्यसरी गर्न सकिने विषयहरू ती होइनन्। म यहाँलाई सानो सन्दर्भ सेयर गरौँ। म धेरै वर्ष टोकियोमा काम गर्थेँ, त्यहाँको थिङ्क ट्याङ्कमा काम गर्थेँ र जतिखेर 1990को दशैंमा चिनियाहरूले उनीहरूसँग भएको परम्परागत रेलवेको सञ्जाल ठुलो उनीहरूको लाखौँ किलोमिटरको हाम्रो अहिले हिन्दुस्तानमा भए जस्तै रेलवे थियो, पुरानो खाले रेलवे भनौँ। अनि उनीहरूले अब यो हाई स्पिड रेल जुन बुलेट ट्रेन छ त्यसमा जाने कि त्यही पुरानोलाई 80 किलोमिटर भएकोलाई 100मा, 100लाई 120, 120लाई 50, 150मा गर्ने भनेर उनीहरूले वर्षौँ कमसेकम 5-6 वर्ष घनीभूत लगाए। म सम्बद्ध भएको संस्थाले नै हामीले कतिपय दर्जनौँ ती मिटिङहरू अर्गनाइज गरेका थियौँ चिनिया वैज्ञानिक रेल इन्जिनियरहरू, रेलवेका अध्येताहरूसँग। र भनेको त्यो के को लागि त उनले कतिमा जाने, हामी 160को सिस्टम बनाउने कि 200को बनाउने कि 250को बनाउने कि 350को कि बनाउने भनेको त्यो प्राविधिक मात्र होइन, त्यो राजनीतिक डिसिजन पनि हो। हेर्नु त्यो हो। त्यस्ता कुरामा योजना तर्जुमा गर्ने, अघि नै मैले यहाँलाई निवेदन गरेँ, हामीलाई बनाए रेल के को लागि, त्यो रेल बनाइसकेपछि जस्तो मैले विकास समितिकै एउटा मैले मेरो प्रस्तुतिमा भनेको थिएँ, तपाईँले अझै पनि यहाँको कार्यक्रम मार्फत भन्छु, काठमाडौँ वीरगञ्ज अथवा काठमाडौँ निजगढ रेलले नजोड्ने हो भने पूर्व पश्चिम रेलमार्ग हाम्रो लागि सेतो हात्ती हुन्छ। त्यो प्राविधिक रूपमै त्यो फिजिबल हुँदैन। तर अहिले त हामीले त्यसको त कुरो गरे नगरिकन त्यो सुरु गऱ्यौँ। अब यस्ता कुराहरूको त्यो पनि रेलवेसँग सम्बद्ध जनशक्ति हो। त्यो जनशक्ति योजना तर्जुमा, त्यसपछि नीतिगत तहको, जस्तो अहिले हेर्नु उहाँको अब हामी रेल त चलाउँछौँ, अहिलेसम्म त्यो रेल कसले चलाउने? जस्तो जनकपुर जयनगर बर्दिवासकै बन्यो भने त्यो सरकारी डिपार्टमेन्टले, उहाँहरूको डिपार्टमेन्टले चलाउने हो कि त्यो कर्पोरेसनले चलाउने हो कि त्यो निजी सरकारी साझेदारीले हो कि, त्यो संस्थागत कुराहरूको अहिलेसम्म छँदै छैन। जहाँ कि अहिले संसारकै तपाईँको रेलवेको कुरा आयो भने महत्त्वपूर्ण कुरो त्यसको संस्थागत पक्ष हुन्छ, व्यवस्थापकीय पक्ष हुन्छ। अब ती कुरा पनि त्यो पनि जनशक्तिकै कुरा हो। र हामीले अघि उहाँले भन्नुभयो जस्तो जुन इन्जिनियरिङ तहको त्यो सजिलो काम हो, तर त्योभन्दा माथिका यी जनशक्तिको पनि चाहिँ हामीलाई यो समय पनि लाग्छ र अहिलेको तहमा हामी अत्यन्तै निचरो छ त्यसमा। र त्यो राजनीतिक तहमा र यो छलफलमा पनि त्यो त्यति जुन किसिमको गम्भीरताका साथ यसलाई लिनुपर्ने हो। भन्नुहोस् न, अहिले उहाँहरूको डिपार्टमेन्टमा जुन कन्सल्टेन्टहरूले दिएको डिपिआरलाई साँच्चीकै त्यसलाई समीक्षा गर्ने हामीसँग जनशक्ति छ। हेर्नुहोस् त्यो तपाईँको अब यो राइट्सले पूर्व पश्चिम रेलमार्गको जुन फिजिबिलिटी स्टडी गर्यो त्यो गर्दाखेरि निजगढदेखि काठमाडौँसम्म सम्भव छैन, किनभने त्यो उकालो 1% भन्दा बढी पर्छ। उहाँहरूको प्यारामिटरमा रेलले चढ्ने ग्रेडियन्ट चाहिँ 1%को राखेर त्यसै भएर त्यो रिपोर्टमा खैरनीदेखि आबु खैरनीबाट नवलपरासीतिर जोड्ने छ। अब त्यो फिजिबिलिटी त योजना आयोगबाट पास भएको छ, मन्त्रालयबाट पास भएको छ, त्यसलाई समीक्षा गरेर होइन अहिलेको इलेक्ट्रिक ट्रेनले त 3-4 किलोमिटर 4%सम्म ग्रेडियन्ट चढ्छ, उकालो चढ्छ भनिदिएको भए त्यसको सट्टा सुरुमै तपाईँको हामी चाहिँ अब यो डिपिआरहरू अहिले बनिसक्थ्यो निजगढ काठमाडौँको भनेको मैले एउटा उदाहरण दिएको। त्यसैले हामीले जनशक्तिको कुरा गर्दा समष्टिगत रूपमा सानो साँगुरो एउटा इन्जिनियरिङ डिजाइनको कुरामा मात्र होइन, किनभने मैले फेरि यसमा के जोड्न चाहन्छु भने यदि उहिले सम्माननीय प्रधानमन्त्रीजीले रेलको कुरालाई जुन प्राथमिकता साथ उठाइरहनु भएको छ, अहिलेको सरकारले 1500 किलोमिटर अथवा 2000 किलोमिटरको रेल बन्ने भन्ने साँच्चीकै त्यही हाम्रो महत्त्वाकांक्षा हो भने त्यो एजेन्डालाई बोक्नको लागि जनशक्ति चाहिँ हुने, अब पुँजी र उसको त त्यो पनि हो होइन, त्यो खाले विभिन्न तहको जनशक्तिको हामीसँग तयारी भइसकेको अवस्था होइन।
छँदैछ। प्रकाश सर,
होइन, जनशक्ति हुनुपर्छ, मैले जनशक्ति नै हुन चाहिँदैन भन्नु खोजेँ होइन, त्यसको व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा हो।
व्यवस्थापन
म एक दुईवटा कुरा थप्न चाहेँ। एउटा कुरो के भनेर भन्दाखेरिमा अहिले जुन 160-200 किलोमिटर छ भन्ने कुरा सरले गर्नुभयो, त्यो थियो, त्यसलाई हामीले रिभ्यू गरिसकेको अवस्था हो। 160लाई पनि 200कै रूपमा चाहिँ रिभ्यू गरिसकेको अवस्था हो। र अर्को कुरा के हो भनेर भन्दाखेरिमा अघि निजगढ काठमाडौँ केरुङको कुराहरू आए। यो दुई मुलुकको बिचको राजनीतिक खिचातानीको कुरो हुन्छ कि भन्ने प्रश्न। यो प्रश्नमा चाहिँ यो राजनीतिक प्रश्नभन्दा पनि म प्राविधिक कुरा के गर्छु भनेर भन्दाखेरिमा युरोप र एसिया जोड्ने तिनवटा मुख्य करिडोरहरू छन् रेलका। सबभन्दा माथिल्लो ट्रान्स साइबेरियन रेलवे नेटवर्क हो, करिडोर हो, जुन चाहिँ मुख्यतया धेरै जति रुसमा पर्छ र त्योभन्दा बिचको चाहिँ सङ्घाईदेखि मस्को हुँदै किभ हुँदै युरोप छिर्ने अर्को करिडोर हो भने तेस्रो करिडोरको उद्गम चाहिँ सिङ्गापुर र हङकङमा हुन्छ। यो बङ्गलादेश हुँदै अब हाम्रो सबै अवस्थाले राम्रो पोजिसनमा आयो भने नेपालको पूर्व छिरेर पश्चिमबाट निक्लेर गएर इन्डिया फेरि पाकिस्तान, अफगानिस्तान, इरान हुँदै टर्की भएर स्पेनतिरसम्म पुग्छ। यो करिडोरमा चाहिँ हाम्रो ऊ पर्छ। तर यहाँ महत्त्वपूर्ण कुरा मैले भन्न खोजेको के हो भने यो दक्षिणी करिडोर र यो बिचको करिडोरको बिचको कनेक्सन गर्ने, यो ट्रान्स हिमालयन रेन्ज क्रस गर्ने चाहिँ अर्को ठाउँ छैन, त्यो केरुङ मात्रै हो। अर्को ठाउँबाट क्रस गर्न सकिने सम्भावना भएका ठाउँ छैन। हो भला अब 100 किलोमिटरको टनेल खनेर एकचोटि कता कता त्यो टेलिभिजनहरूमा निकै हल्ला आएको थियो, सगरमाथा मुनिबाट उ गर्ने, अब त्यो अत्यन्तै धेरै खर्च गरेर गर्ने कुराहरू छन् भने अर्कै कुरा हो। सबभन्दा सहज किसिमको ठाउँ चाहिँ उपलब्ध मध्येको सबभन्दा सहज ठाउँ चाहिँ केरुङ नै हो।
केरुङ नै हो।
यस कारणले गर्दा पनि हामीले निजगढ काठमाडौँ केरुङ चाहिँ हामीले जोड्न पर्दैन क्या। त्यो विकास दुई किसिमको हुन्छ, एउटा राज्यले गर्ने, एउटा आफै हुने विकास। त्यो आफै हुने विकास अन्तर्गत पनि कुनै न कुनै दिन जोडिन्छ त्यो। त्यो भएर अहिले चाहिँ राज्यले गर्न खोजेको छ, आफै हुने विकासको लागि नकुरिकन राज्यले चाहिँ अलिक द्रुत गतिमा यसलाई निर्माण गरौँ, तयार गरौँ भन्ने कुरामा छ। त्यही भएर यो चाहिँ अत्यन्तै आवश्यक छ। यसले गर्दाखेरिमा भारत र हामीलाई भन्दा बढ्ता भारत र चीनलाई फाइदा हुन्छ। यो कुरो चाहिँ हामीले हाम्रा छिमेकी मुलुकहरूलाई हाम्रो कुटनैतिक प्रयास, अघि सरले कुटनैतिक प्रयासको प्रश्न उठाउनु भएको छ, कुटनैतिक प्रयास हुनु पर्यो, भारतलाई भन्न सक्नु पर्यो तिमीहरू केरुङ काठमाडौँ चीनले बनाउनु लाग्यो भनेर हल्ला नगर, किनभने हामीलाई भन्दा तिमीहरूलाई नै फाइदा छ। व्यापार उनीहरूकै ठुला मुलुकहरू उनीहरू हुन्, हामी त सानो मुलुक हो, हाम्रो कति नै व्यापार हुन्छ र उसको धेरै व्यापार हुन्छ। श्रीलङ्कालाई फाइदा हुन्छ, बङ्गलादेशलाई फाइदा हुन्छ, पाकिस्तानलाई फाइदा हुन्छ, होइन, त्यसै गरी चीनलाई फाइदा हुन्छ। यस कारणले गर्दाखेरिमा चाहिँ हामी पुल बन्छौँ, हामीलाई पनि फाइदा हुन्छ, हामीलाई थुप्रै फाइदा, हाम्रा अन्य हाम्रा पनि फाइदाहरू छन्।
हामी चाहिँ पुल मात्रै बन्छौँ।
त्यो यस कारणले गर्दाखेरिमा चाहिँ यो बनाउनु जरुरी पनि छ, बन्छ पनि। यसमा आएका सबै समस्याहरू बग्रेल्ती छन्, बिना समस्या हामी छैनौँ है, समस्याहरू बग्रेल्ती छन्।
जस्तो हामी पहिलोपटक
हामीले अलवेज चाहिँ के गर्नु पर्यो भने प्रत्येक समस्याहरूलाई सकारात्मक रूपले सोच गरेर कसरी त्यसको समाधान गर्दै छिचोल्दै हामी अगाडि बढेर चाहिँ यो निर्माण सम्पन्न गर्ने भन्ने कुरामा जानु पर्यो। समस्याहरू छन्, आर्थिक समस्याहरू छन्,
जस्तो आर्थिक समस्याको विषयमा म कुरा गर्छु अहिले। जस्तो अघि तपाईँले अलिकति विषय उठाउनु भएको थियो, जनकपुरदेखि बर्दिवाससम्मको रेलवे निर्माणको क्रम चलिरहँदाखेरि त्यहाँ मुआब्जाको केही समस्याहरूको विषयमा नै कुरा भएको थियो, अलिकति यहाँले उठान गर्नुभएको थियो। खास गरी कानुनी रूपमा हामी पहिलोपटक रेलवेको तीव्र विकास चाहिरहेका छौँ र रेलवेका विभिन्न मार्गहरू बनाउने तयारीमा छौँ हामी। कानुनी रूपमा अलिकति यो निर्माण गर्नको लागि कति झन्झटिलो अप्ठ्यारो अवस्था चाहिँ के छ?
अनि त्यहाँ त थुप्रै समस्याहरू छन्। जस्तो हामी कसैलाई चाहिँ जग्गा अधिकरण गऱ्यौँ, ल पहिलो कुरो हाम्रो त्यो जग्गा अधिकरणमा रेट तोक्ने बेलादेखि नै निकै झन्झटिलो कामहरू गर्नुपर्छ। जग्गा अधिकरणको ल एउटा रेट तोक्यौँ, कसैको 10 कट्ठा जग्गा थियो, 5 धुर चाहिँ परेन, 9 कट्ठा 15 धुर पर्यो, त्यो 5 धुर जग्गालाई कसरी एड्रेस गर्ने भन्ने कुरो हाम्रो कानुनमा छैन है। अब कसैको घर पर्यो, घरको चाहिँ 10% घर मात्रै पर्यो, 90% घर परेन, त्यो 90% घरलाई कसरी एड्रेस गर्ने भन्ने कुरो हाम्रो कानुनमा छैन। यी सबै चिजहरूलाई चाहिँ व्यवस्थित रूपले गर्नुपर्ने हुन्छ। रुखहरू परे, जङ्गलहरू परे भन्यो भने जङ्गल फडानीको लागि वन विभागसँगको संयोजन र त्यो कोअर्डिनेसनका कार्यहरू त्यत्तिकै जटिल छन्, आफ्नो आफ्नो कानुनको चाहिँ ऊ छ होइन।
समस्याहरू बगरेल्दी छन्। अघि मैले भने नि, हामीसँग बजेटका समस्या छन्, जनशक्तिका समस्या, जङ्गलका समस्या छन्। अब त्यो नदीजन्य पदार्थहरूको उत्खननमा समस्या आउँछन्, स्थानीय निकायहरू छन्, सङ्घ छ, प्रदेश छ, स्थानीय निकाय छ, यो केन्द्रीय प्रोजेक्ट पर्छ रेल। यी सबै समस्याहरूलाई चाहिँ छिचोल्दै छिचोल्दै गर्नुपर्छ। यदि राज्यले यस्ता ठुला इन्फ्रास्ट्रक्चरहरू निर्माण गर्ने हो भने त्यसको छुट्टै स्टेरिङ कमिटी बनाएर छुट्टै कमिटीबाट निर्णय गर्ने गरी गर्दाखेरिमा चाहिँ त्यो सबभन्दा उपयुक्त हुन्छ होला। हामीले अहिलेसम्म देखेको भोगेको कुराहरू चाहिँ यिनै हुन्।
डाक्टर साहब, जस्तो रेलको मात्रै कुरा नभएर खास गरी नेपालका विभिन्न खनिज पदार्थहरू, युरेनियम उत्खननका कुराहरू, मुस्ताङको युरेनियम हामी युरोपमा बेचेर 1 किलोको लाखौँ डलर कमाउँछौँ वा नेपालको फलाम खानीबाट उत्पादित फलाम प्रयोग गर्छौँ र विश्वलाई बेच्छौँ। 2 वर्षभित्र नेपालकै पेट्रोलले तपाईँहरूको गाडी चल्नेछ र घर घरमा पेट्रोलको पाइपलाइन, नेपालबाटै उत्पादित ग्यासको पाइपलाइन तपाईँको घर घरमा पुग्छ, यस्ता आश्वासन पनि बाँडिएका छन्। र प्रधानमन्त्री जुन पार्टीबाट हुनुभयो उहाँको पार्टीको घोषणापत्रमा पनि ऊर्जा क्षेत्रलाई समेत लक्षित गरेर विभिन्न योजनाहरू छन् र 5 वर्षभित्र 10 वर्षभित्र 5000 अमेरिकी डलर हामी पर क्यापिटल इन्कम हाम्रो हुन्छ भनेर भनिएको छ। यी सारा पूर्वाधार विकासका लागि आवश्यक पर्ने रकमको जोहो पनि म गर्छु, कहाँबाट पैसा आउँछ मलाई थाहा छ, त्यो पनि भन्नुभएको छ प्रधानमन्त्रीज्यूले। तपाईँ पूर्वाधारको विज्ञ, उहाँका यी सबै योजनाहरू, उहाँको अवधि 5 वर्ष छ, त्यो अवधिमा नेपालको यही कर्मचारी प्रशासन, यही संयन्त्र, यही अवस्था, यही अवस्थितिका बीच सम्भव हुने सम्भावना देख्नुहुन्छ यहाँ?
मैले यहाँको प्रश्नमा छोटो मात्रै जवाब दिन्छु। मैले अघि पनि भने उहाँको जुन स्वप्नशील योजनाहरू पूर्वाधारलाई जुन किसिमको प्राथमिकता साथ उहाँले उठाउनु भएको छ त्यो स्वागतयोग्य स्तुतीय कुरा हो, त्यो हामी नागरिकहरूले खुसी हुनुपर्ने कुरा हो। तर त्यो सँगसँगै जुन किसिमको ठोकुवा शैलीमा एउटा प्रधानमन्त्रीको तहबाट ठोकुवा शैलीमा जसरी आएको छन्, अझ म यसलाई के भन्नु भने अहिले साँच्चीकै भन्यो भने यो नाकाबन्दीको टाइमदेखि उहाँको एउटा व्यक्तित्व, एउटा कुनै दल विशेषको नेता अथवा एउटा मामुली प्रधानमन्त्री त हामीले धेरै देख्यौँ नि, त्योभन्दा उहाँको व्यक्तित्व, राष्ट्रिय व्यक्तित्व अर्कै किसिमले, उहाँका पार्टीभित्रको मान्छेले पनि पार्टीभन्दा बाहिरको मान्छेले पनि अर्कै किसिमको एउटा सम्मानले उहाँलाई हेरिरहेको उहाँ व्यक्तित्व हुनुहुन्छ। र म एउटा खालि एउटा निवेदन के गर्न चाहन्छु भने यस्ता किसिमका प्राविधिक कुराहरूमा यहाँले अघि यहाँ भन्नुभयो हाम्रै पेट्रोलले चलाउने, यहाँ उत्खनन गर्ने, कमसेकम म एउटा प्राविधिक पृष्ठभूमि भएको नागरिक, लगभग आएका समसामयिक विषयमा चासो राख्नेमा मैले कन्भिन्स हुने लेभलमा ती जुन पृष्ठभूमिका कुराहरू आउनु पर्यो कि उहाँहरूका अभिव्यक्तिमा, भाषणको शैलीमा यस्ता प्राविधिक कुराहरू आउनु उहाँको व्यक्तित्वको लागि वाञ्छनीय हुँदैन। म यति मात्र टिप्पणी गर्छु।
यो विषयलाई कतिपय मान्छेले हावादारी भनाइ प्रधानमन्त्रीको भनाइ,
होइन, म हावादारी भन्दिनँ, म त्यो शब्द युज गर्न म चाहन्न, किनभने म उहाँलाई अझै पनि के एउटा श्रेयले उहाँले पाउनै पर्छ भने गएको 20-30 वर्षदेखि राजनीतिको शीर्ष तहबाट खास गरी पूर्वाधार विकास र विकासका सपनाहरू जुन असम्भव छैन त्यसलाई जुन किसिमले उहाँले हाँकेर एउटा बहसको विषय बनाउनु भयो त्यसको श्रेय उहाँलाई नै जान्छ त्यो चाहिँ। तर फेरि त्यसको प्रस्तुतिमा जुन अलिकति लापरवाही तहको नै भनौँ प्रस्तुतिमा, किनकि त्यहाँ प्राविधिक कुराहरू छन्, जस्तो अघि कार्यक्रमको सुरुमै हामीले भनौँ होइन, 2 वर्षको रेल उहाँले भन्नुभएको के हो, त्यो बर्दिवासकै रेल भन्नुभएको हो भने त्यो कुरो उहाँको तहबाट टिप्पणी हुनुपर्ने कुरै होइन।
त्यो 2 वर्षभन्दा पहिले आउँछ।
होइन, त्यो त पूर्व पश्चिमको रेल नै होइन, केरुङ र काठमाडौँको रेल नै, काठमाडौँ र वीरगन्जकै अथवा वीरगन्ज पोखराकै भन्नुभयो भने अब त्यो कुरो चाहिँ वाञ्छनीय कुरा होइन। प्रधानमन्त्रीज्यूबाट त्यो रूपमा ती अभिव्यक्तिहरू नआउँदाखेरि राम्रो हुन्थ्यो, यति मात्र भन्न चाहन्छु।
प्रकाश सर, अब रेलकै कुरा गरौँ यहाँसँग। खास गरी नेपालका राष्ट्रिय गौरवका आयोजनायुक्त रेलहरू त अब योजनामा आउलान्, प्रधानमन्त्रीले ल्याउनु होला, सरकारले ल्याउला। काठमाडौँ उपत्यकामा पनि पछिल्लो समय रेलका कुराहरू, मेट्रो रेल र मेन रेलका बहस चलिराखेका छन्। खास गरी लगानी बोर्ड, काठमाडौँ महानगरपालिकाका बिचमा रेल, काठमाडौँभित्रको मेट्रो र मेट्रो रेल बनाउने विषयमा अलिकति प्रतिस्पर्धा जस्तो देखिएको छ। त्यो योजना नबने पनि भाषणहरू सम्बन्धित निकायका व्यक्तिका प्रमुखहरूका भनाइहरू आइराखेका छन्। तपाईँहरूले पनि 20 वर्षे दीर्घकालीन सोच भनेर बनाउनु भएको छ, दीर्घकालीन उद्देश्य हासिल गर्नका निम्ति विभिन्न कार्यक्रम भनेर बनाउनु भएको छ तपाईँहरूले पनि। यो तीन निकाय खास गरी लगानी बोर्ड, काठमाडौँ महानगरपालिका र तपाईँहरूका बिचमा उपत्यकाभित्र कस्तो रेल चलाउने र कसरी चलाउने भन्ने विषयमा केही समन्वय, केही छलफल त्यस्तो केही भएको छ कि काठमाडौँ महानगरपालिका वा लगानी बोर्डले आफै भनिराखेका छन्?
कुरा के हो भने अहिलेको अवस्थामा विश्वमा 20 लाखभन्दा बढ्ता जनसङ्ख्या भएको सहरमा मेट्रो रेल बनाउने गरेका छन्। त्यसको लागि धेरै धेरै ठुला अध्ययन र धेरै धेरै ठुलो चिज बनाउन चाहिँ आवश्यक छैन। विदेशमा प्र्याक्टिस भइसकेका कुराहरू हुन्। र अस्ति मैले हेरिरहेको थिएँ, ठुला ठुला सहरहरूमा चाहिँ 15-16% जमिन एरिया कभरेज चाहिँ यातायातको लागि छुट्याइएको हुन्छ, छुट्टिएका हुन्छन्। हाम्रो देशमा चाहिँ 2.5-3% छ काठमाडौँमा चाहिँ। त्यसले गर्दा हामीलाई यातायात पुगेको छैन। 2.5% सतहमा हामी कभरेज 2.5%को कभरेजमा छौँ, सतही कभरेज। अब म यहाँलाई नै प्रति प्रश्न गर्न चाहन्छु, 2.5% सतही कभरेज भएको ठाउँमा मोनोरेल कसरी बनाउने? त्यो पनि जमिनमाथि बनाउने हो। यो चाहिँ बडो रमाइलो कुराहरू भए होइन।
चुनावी स्टन्ट मात्रै हो यो,
त्यही भएर नेपालमा काठमाडौँ सहरलाई थुप्रै कुराहरू, हाम्रो सहर मठ मन्दिरहरूले एकदमै कलाले चाहिँ भरिएको सहर हो। त्यसको माथि आकाशतिर तन्द्राङ र तुन्द्रुङ यही बिजुली र केबल कारका तारहरू झुन्ड्याए जसरी नै, टेलिफोनका तारका गुजुल्टा झुन्ड्याए जसरी नै हामीले अर्को चाहिँ मोनोरेलको चाहिँ गुजुल्टो चाहिँ नझुन्ड्याऊँ। र एउटा कुरो, अर्को कुरो हामीले मनपरी गरिरहेछौँ। हामीले बाटोमुनि बिजुलीका तार ओछ्याएको छौँ, बाटोमुनि टेलिफोनका तार ओछ्याएको छौँ, बाटोमुनि मेलाम्जीको पानीको पाइप ओछ्याएको छौँ। कुनै प्लानिङ छैन मेलाम्जीको पानीको पाइप कहाँ छ भन्ने कुरो खोज्न पनि फेरि समय लाग्ने होला। त्यो माथि फेरि फाउन्डेसन राखेर हामीले कसरी बनाउने त्यो रेल। इन्जिनियरिङले सबै कुरो गर्न सक्छ, जटिल समस्याहरू समाधान गर्न सक्छ। हामी यहीँ भन्यौँ सगरमाथा मुनि सुरुङ पनि बनाउन सकिन्छ, तर किन बनाउने? विकल्प नभएपछि बनाउने हो। हामी एउटा मोनोरेलको फाउन्डेसन चाहिँ जटिल बनाउँला रे, सबै सिरिज अफ मोनोरेलको फाउन्डेसन जटिल बनाउनु पर्यो भने किन बनाउने? र मोनोरेल भनेको सानो खाले लाइट थोरै प्यासेन्जर बोक्ने हो। अब हामी 40 लाख पपुलेसन भएको काठमाडौँमा बसेर त्यस्तो सान्दर्भिकता रहेन।
त्यसको सान्दर्भिकता रहेन। मेट्रो रेलको चाहिँ
हामी मेट्रो रेलको लागि गर्ने हो। रेल विभागले हामीले सम्भाव्यता अध्ययन गरेका छौँ, हामी कुनै प्रतिस्पर्धामा पनि छैनौँ। रेल विभागले सम्भाव्यता अध्ययन गरेको थियो। सम्भाव्यता अध्ययन गर्दा 5वटा लाइन चाहिँ काठमाडौँको लागि उपयुक्त लाइनहरू देखिएका हुन्। त्यसलाई अलिकति एक्सटेन्सन गरेर अहिले चाहिँ हामी एउटा जगातीदेखि थानकोटसम्म, एउटा चाहिँ बुढानीलकण्ठदेखि सातो बाटो हुँदै गोदावरीसम्म, अर्को चाहिँ पुरानो हाम्रो इनर रिङ रोडको वरिपरि, र एउटा चाहिँ बौद्धदेखि स्वयम्भूसम्म, र एउटा यता धोबीघाटदेखि यो गङ्गबुसम्मको, यी 5वटा लाइन चाहिँ उपयोगी र काठमाडौँको पपुलेसन र यो यातायात व्यवस्थापनको लागि यी मेट्रो लाइनहरू उपयोगी देखिएका हुन्। मैले यहाँलाई अघि नै पनि भने, अझै पनि हामी जमिन माथि नै गर्छौँ भनेर चाहिँ हामी इन्जिनियरहरूले सम्भावना देखाएको छैनौँ। राम्रो हुँदैन, गर्ने हो भने त जस्तो काम गरे पनि हुन्छ, तर सौन्दर्यता हुँदैन, हाम्रो काठमाडौँको भ्यालु रहँदैन, हामी गर्न गाह्रो छ। त्यसले गर्दा हामीले मेट्रो अन्डरग्राउन्ड नै गर्नुपर्छ
त्यसको कन्सेप्ट तपाईँहरूले बनाउँदै हुनुहुन्छ।
हो। त्यो हामीले गरेर चाहिँ त्यो रिपोर्ट अहिले लगानी जुटाउनको लागि लगानी बोर्डमा छ, लगानी बोर्डले लगानी जुटाउने कार्य उहाँहरूको हो। उहाँहरूले लगानी जुटाएर ल यो चाहिँ फलानु फलानुले लगानी गर्ने भयो, ल तिमीहरू गर भनेर विथ लगानी फिर्ता पठाउनु भयो भने हामी गर्न सक्छौँ।
हामी अन्तिममा छौँ। खास गरी तपाईँहरूले 20 वर्षमा 4000 किलोमिटर रेलवे निर्माण गर्ने लक्ष्य राख्नु भएको छ र काठमाडौँमा मेट्रो रेलको कुराहरू पनि तपाईँहरूले राख्नु भएको छ। अहिले सरकारले तपाईँहरूको निकाय रेल विभागलाई हेर्ने नजर, छुट्याउने बजेट कस्तो छ?
सकारात्मक छ, त्यसमा हामी कुनै ऊ छैन।
यथेष्ट बजेट छ।
बजेट त हेर्नुहोस्, त्यो चाहिँ एकदमै त्यो ठ्याक्कै त्यस्तो प्रश्न अलि मिल्दैन। यथेष्ट भनेको केलाई भन्ने, कतिलाई यथेष्ट भन्ने होइन।
तपाईँहरूको लक्ष्य अनुसार 20 वर्षमा 4000 किलो
अब 20 वर्षमा 4000 किलोमिटर छुट्याउनलाई कुरा के हो भने यहाँनिर अहिले हामीले त्यसरी यथेष्ट भन्न मिल्दैन। यी सबै कार्यहरू अलिकति फाइनेन्सियल कुराहरू आए, अलि बृहत स्तरमा छलफल हुनुपर्छ होला। त्यो हामी आफैले बनाउन सक्ने हो कि नेपाल सरकारले बनाउन सक्ने हो कि डोनर एज हामीले दात्री संस्थाहरूबाट चाहिँ सपोर्ट लिने हो कि, यदि हामी आफैले बनाउने हो भने अहिले छुट्याइरहेका बजेटहरू यथेष्ट नहुन सक्छन्। तर दात्री संस्थाहरूबाट बनाउने हो भने त्यसको फरक मोडालिटी आउन सक्छ। हामी अहिले एकदमै प्रारम्भिक चरणको छलफलमा भएकोले पहिला हामीले यो कुरो टुङ्ग्याउनु जरुरी छ। हामी कुन मोडालिटीमा निर्माण गर्न गइरहेका छौँ, मोडालिटी निर्क्योल होस्, यी कुराहरू पनि निर्क्योल हुन्छन्।
डाक्टर साहब, हामी अन्तिममा छौँ। खास गरी रेल विभागले 20 वर्षभित्र 4000 किलोमिटर रेल सञ्जाल नेपालमा विस्तार गर्ने र अन्य विभिन्न लक्ष्यहरू पनि राखेको छ। अहिलेको व्यवस्थापन, अहिलेको सरकारको रेल विभागलाई हेर्ने नजर, लगानी र छुट्याइएको बजेट 6 खर्ब होइन सर, 6 खर्ब बजेट, 4 खर्ब बजेट 4 अर्ब बजेट छुट्याइएको छ अहिले यसपटक चालु आर्थिक वर्षमा।
अहिले 4 अरब हो चालु अबमा।
अब नेपालमा रेलवेको यति ठुलो सञ्जाल विस्तार गर्नको लागि आवश्यक पर्ने लगानीको स्रोत के हुन सक्ला? विश्व दुई छिमेकी मुलुक अहिले हामीले चर्चा गऱ्यौँ, भारत र चीनको स्वार्थ केही होला र उनीहरूले लगानी गर्दैलान् भन्ने हाम्रो अपेक्षा हुनसक्छ कि सरकारी अपेक्षा, वा कुनै प्रयोजनले विश्वलाई जोड्ने रेलमार्ग नेपालबाट जाँदैछ भनेर लगानी आउन सक्ला, या हामी कसरी निर्माण गर्न सक्छौँ यति ठुलो सञ्जाल?
अब एउटा त के हो भने यो महत्त्वपूर्ण कुरो, किनभने अब यो सबभन्दा पहिला 4000 किलोमिटर त्यो कहाँ हो होइन, त्यो हामीले अब त्यसलाई त एउटा योजना तर्जुमामा आउला। तर अहिले भन्न सकिने कुरा के हो भने हामीले छोटो समयमा यो जुन रेलवेको जस्तो काठमाडौँ मेट्रोकै कुरा गर्नुभयो त्यो नै त हाम्रो 400-500 अरबको अहिलेको त्यो हाराहारीमा आउँछ त्यो। अब त्यसको लागि हामीले यो जुन वित्तीय व्यवस्थाको हो त्यसको लागि आन्तरिक क्षमताबाट मात्र सम्भव हुँदैन, त्यतिसम्म भन्न सक्छौँ। अब अघि भन्नुभयो प्रकाश सरले पनि भन्नुभयो त्यो कति हो, सबभन्दा हामीले कुन स्केलको डेभलपमेन्ट खोजेको हो त्यसको लागि। त्यो अर्थमा अब साँच्चीकै हामी 10 वर्षमा 2000 किलोमिटर बनाउने हो, त्यस्तै गरेर काठमाडौँमा पनि त्यो 5वटा लाइन हामीले 10 वर्षमै बनाउने हो, त्यो एउटा सिनारियो हुन सक्ला। होइन पहिला एउटा लाइन बनाऊ बुढानीलकण्ठदेखि सातो बाटोसम्मको, त्यो 100 अरब हाराहारीको होला, त्यो 5 वर्षमा बनाउने हो भने त वर्षको 20 अरब नै हो फेरि, त्यो ठुलो रकम पनि होइन फेरि त्यसको। त्यसैले यो कुराहरू हामी कुन स्केलमा गर्न खोजेका हौँ भन्नेमा आउँछ। र खास गरी हामीले राष्ट्रिय रेल सञ्जालको त्यो 2000 अथवा 3000 किलोमिटरको त्यो सञ्जाल सोचेको हौँ भने हाम्रो लगानी मात्र अहिलेको अवस्थामा त्यो पर्याप्त हुँदैन। र त्यसको लागि अब सम्भव के हुनसक्छ भने जसको चाहिँ चिनकै, हाम्रो छिमेकी राष्ट्र चिनको त्यहाँ पुँजी पनि छ, प्राविधिक पनि प्रविधि पनि छ र हामीप्रति सद्भाव पनि छ। तर अब त्यसलाई लगाउनलाई पनि अब अहिले चर्चामा आइरहेको पनि जस्तो श्रीलङ्काकै केसमा अब चिनको सहयोगप्रति यो अक्सर एउटा छलफलमा आउने कुरो के हो भने पैसा त दिन्छ चिनिया सरकारले, तर त्यो ऋणलाई हामीले बुद्धिमत्तापूर्ण गर्न सकेनौँ भने फेरि त्यही घाँडो पनि भइरहेको उदाहरणहरू पनि छन्। त्यसैले यसमा अब परिचालन गर्नलाई असम्भव नै होइन, म यति मात्र भन्न सक्छु। हाम्रो आन्तरिक क्षमता अहिले जे छ त्यसले मात्र सम्भव हुँदैन, तर पनि आन्तरिक पुँजी परिचालनको पनि केही ठाउँ छ, नभएको होइन, केही स्पेस, फिस्कल स्पेस छ। तर त्यो सँगसँगै हामीले दाताहरू र खास गरी द्विपक्षीय हाम्रो चीन भारतको सहयोग त्यो सम्भव हुँदाखेरि अब यी पूर्वाधारका सपना असम्भवै हुने होइनन्। तर फेरि सबभन्दा यो अहिले अघि प्रकाश सरले पनि गर्नुभयो, म यहाँको कार्यक्रम मार्फत यो अघि जुन काठमाडौँ मेट्रोको कुरा छ अघि उहाँले पनि कोट्याउनु भयो, हेर्नुहोस् यो कुरा चाहिँ हामी 4-5 वर्षदेखि एकदम उच्च राजनीतिक तहमा हरेक प्रधानमन्त्रीले भाषण गर्दै जान्छौँ। तर अहिले हेर्नुभयो भने 4वटा एजेन्सीले सबैले मेट्रोकै बाजा बजाइरहनु भएको छ, नारा लगाइरहनु भएको छ, कुनले के गर्ने भन्ने थाहा छैन। महानगरपालिका भन्छ मोनोरेल ल्याउने, रेलवे विभागको आफ्नै तयारी उहाँले गरिरहनु भएको छ। त्यसैले अब यस्ता कुरामा कमसेकम अहिलेको सरकारले एक नम्बरमा के गरिदिनुहोस् भने अर्को कुरो जस्तो यो यहाँले वित्तीय कुरोमा यो लगानी बोर्डमा यसलाई पठाइदिएको छ। ल हेर्नुहोस् हाम्रो बुझाइ कति फितलो छ। काठमाडौँको मेट्रो भन्ने कुरो त्यो निजी क्षेत्रले लगानी बोर्डले हेर्ने औचित्यता के हो भने नाफामूलक लगानीमा त्यो लगानी बोर्डले हेर्ने हो। यो मेट्रो भनेको नाफामूलक लगानी यो होइन, यो पब्लिक सार्वजनिक यातायातको साधन हो। त्यसैले यो लगानी बोर्डमा जाने प्रोजेक्ट नै होइन यो। हेर्नुहोस् यो त सरकारले कस्तो कुन एउटा चाहिने तपाईँको संयन्त्रबाट बनाउने भन्ने कुरो बहस हुन सक्थ्यो। त्यसैले पहिलो काम यसैमा यो वित्तीयको व्यवस्था गर्नु भने पनि अहिलेको सरकारले पहिलो स्टेज यदि काठमाडौँमा 5 वर्षभित्र मेट्रो चलाउने त भनौँ, काम सुरु गर्ने, काम सुरु गर्ने त्यो सपना हो भने एक नम्बरमा सम्माननीय प्रधानमन्त्रीजीले तुरुन्तै आदेश के दिनुहोस् भने यो 5 ठाउँमा जुन सरिएर रहेको जसले पनि काठमाडौँ मेट्रोको कुरा गर्ने त्यो छोडेर ती सबैलाई एउटा चाहिँ तपाईँको समन्वयात्मक बडी बनाएर जुन अहिले रेलवे विभाग नै हुनसक्छ, त्यसपछि अरू सरोकारहरूलाई पनि राखेर पहिला सुरुवात त्यहाँबाट होस्।
अम्ब्रेला छाता मुनि ल्याउनु पर्यो।
अनि यसको लागि पनि तपाईँको वित्तीय व्यवस्थाको खास गरी काठमाडौँ मेट्रोको लागि त म त्यति चुनौतीपूर्ण देख्दिनँ। वर्षको 15, 20, 25 अरबको व्यवस्था गर्न सक्यौँ भने एउटा लाइनको निर्माण सुरु हुन सक्छ। तर राष्ट्रिय रेलमार्गको लागि चाहिँ त्यो अलिकति बृहत राजनीतिक स्तरमा बहस खोज्छ त्यो लगानी परिचालनको कुरा गर्ने।
हस् हस्, समय र संवादको लागि यहाँ दुवैजनालाई धन्यवाद। हामीले आज नेपालमा रेल सेवाको निर्माण, सम्भावना र चुनौतीको विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। रेल विभागका वरिष्ठ इन्जिनियर हुनुहुन्थ्यो ओम प्रकाश भक्त उपाध्याय र पूर्वाधार विज्ञ डाक्टर सूर्यराज आचार्य। उहाँहरू दुवैजनालाई धन्यवाद। र आजको सन्दर्भ यति, भोलि फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।